हिजो मैले एउटा मिस्टेक गरेँ जस्तो छ, 90 होइन 80 हुनुपर्ने, त्यहाँ 90 त कसरी कटाएर हिँड्नु छ।
गर्दाखेरि पनि तपाईँको 90 घटेन क्या।
त्यसलाई 80 बनाएर गरौँ है त, त्यो कन्डिसनल फर्मेटिङवालालाई।
त्यही जुन माथि चाहिँ तलपट्टि साइडमा त्यहाँ लेखेको छ साइडमा। Don't apply the border shown.
आजको एक्सर्साइज गर्दै गर्दा हुन्छ। पिभट टेबल आउँछ भने त आजको एकदम सजिलो छ, पिभटको पनि बेसिक मात्रै छ आज। पहिले हिजोको छोडेको पार्ट हेरौँ है त। 6.11 ट्याक्स निकाल्नेवाला गर्नुभयो सबले? यदि तपाईँलाई if nested if सिक्न मन छ भने के गर्नु भने एउटै फर्मुला बनाउनु यो ट्याक्समा। फर्मुला अभियसली अलिकति लामै हुन्छ, तर इफमा एक्सपर्टिज बनाउन मन छ भने चाहिँ नेस्टेड if बनाउनुहोस् एउटै फर्मुलाले, तपाईँको इफवाला फङ्सनको प्र्याक्टिस हुन्छ त्यसले। हामी त्यति अप्ठ्यारो मेथड नगरौँ, अहिले सजिलै मेथड गरौँ। यतातिर कोलम बनाएर जाउँ है त, एडिसनल के के कोलम चाहिन्छ बनाएरै जाउँ। फर्स्टमा त ट्याक्सको स्ल्याब चाहियो। फर्स्ट स्ल्याब भनेको अप टु 5 लाख, त्यसपछि 5 लाख भन्दा माथिदेखि 7 लाखसम्म, त्यसपछि 7 भन्दा माथिदेखि 10 लाखसम्म, त्यसपछि 10 भन्दा माथिदेखि 20 लाखसम्म, सेम अर्को हेरौँ 20 देखि 50 र 50 भन्दा माथि। अब यो स्ल्याबमा इन्कम कति कति पर्छ त, ट्याक्सेबल इन्कम, ट्याक्स रेट कति हो त्यो स्ल्याबको र ट्याक्स अमाउन्ट कति हो। रेट त फिक्स छ 1%, 1, त्यसपछि 10, 20, 30, 36 र 39। ट्याक्स अमाउन्ट निकाल्न पनि सजिलै छ। ट्याक्सेबल इन्कम आयो भने त इन्कमलाई रेटले मात्रै मल्टिप्लाई गर्ने हो। मेन कुरा कुन स्ल्याबमा कति इन्कम पर्छ त्यो चाहिँ निकाल्नु पर्यो। अब ल एउटा इक्जाम्पलै लिएर जाउँ। फर्स्टमा सबै स्ल्याबमा आउने गरी 50 भन्दा माथि 55 लाख लिएर गएँ मैले। 55 लाख इन्कम छ भनेपछि फर्स्ट स्ल्याबमा कति पर्छ हेरौँ है त। कन्डिसन हुनु पर्यो यहाँ त 5 लाखभन्दा कम छ भने त्यो कमवाला इन्कम देखाउनु पर्यो, 5 भन्दा माथि छ भने ठ्याक्कै 5 हुनु पर्यो यहाँ, त्योभन्दा माथि जानु भएन इन्कम। हेरौँ, इफ यो value less than or equal to 5 lakh छ भने भ्यालु if ट्रुमा के के हुनु पर्यो, 5 लाखभन्दा बढी जानु भएन, कम छ भने त्यही कम भ्यालु हुनु पर्यो। भनेपछि मिनिमम अफ एउटा 5 लाख, अर्को यो नम्बर, यदि सानो छ भने त्यही नम्बर, नभए 5 लाख। एउटा फङ्सन, एउटा आर्गुमेन्ट पुरा भयो। भ्यालु if true, value फल्समा हेरौँ है त। 5 लाखभन्दा कम भयो भने भनिरहेछौँ, 5 लाखभन्दा बढी भयो भने त 5 आउनु पर्यो भ्यालु। हामी इन्कम मात्रै हेरिरहेछौँ अहिले, ट्याक्सलाई उता हेरौँ, यति आउनु पर्यो है त। यसलाई अकाउन्टिङ फर्मेट बनाइदिएँ, हेरौँ है। अब यहाँ 1 लाख भयो भने 1 लाखै आयो, 5 लाख भयो भने 5 लाख आयो, 6 लाख भयो भने अब त्यहाँ 5 भन्दा बढ्नु हुँदैन, 5 आउनुपर्छ, ठिक छ। सेकेन्ड स्ल्याब हेरौँ, इफ यो इन्कम ग्रेटर देन 5 लाख भयो भने, 5 लाखभन्दा माथि भयो भने अब त्यो स्ल्याबको लिमिट कति हो, 5 देखि 7 भनेपछि 2 लाखको लिमिट हो, 2 भन्दा माथि जानु भएन। कि त्यो कि त 5 भन्दा बढी कति छ त्यतिको मिनिमम हुनु पर्यो। हेरौँ, मिनिमम अफ 2 लाख छ स्ल्याबको आफ्नो लिमिट, कमा अर्को नम्बर के छ त भन्दा यो माइनस 5 लाख हैन, डिफरेन्स भनेपछि त त्यहाँ 6 लाख भयो भने 6 माइनस 5 गरेर 1 मात्रै आउनु पर्यो यहाँ, ठिक छ यहाँसम्म। त मिनिमम बन्द गरिदिउँ। आर्गुमेन्टहरू भ्यालु if ट्रुमा हामीले यो दियौँ, फल्स के भनेर सुरु गरेका थियौँ, B13 greater than 5 lakh, 5 लाखभन्दा माथि भयो भने यो दिने, माथि होइन भने त 0 लेख्ने। अब चेक गरी हेरौँ, 6 लाखमा 1 लाख आइरहेछ, ठिक छ। 7 लाखमा 2 आउनु पर्यो, अब 7 भन्दा माथि जाने बित्तिकै 2 भन्दा बढ्नु भएन त्यो, ठिक छ, बढेको छैन। मैले यही फर्मुलालाई कपी गरेँ तलतिर, उस्तै उस्तै फर्मुला हुन्छन् सबै। यो ग्रेटर देन 5 लाख होइन, अब 7 लाखभन्दा माथि हेर्नु पर्यो। मिनिमम अफ यो स्ल्याबको रेन्ज कति छ, 7 देखि 10 भनेपछि 3 लाखको रेन्ज छ। त्यो होइन भने B13 minus माथिसँग माइनस गर्ने 7 लाख, त्यो पनि चेक गरी हेरौँ। 8 लाख 10 लाखसम्म भयो भने त्यहाँ 10 लाख, 1 लाख होइन, 10 लाखसम्म भयो भने त्यहाँ 3 लाख आउनु पर्यो। 10 भन्दा माथि गयो भने त्यो 3 भन्दा बढ्नु भएन। 11 लाख हेरौँ, ठिक छ, 3 भन्दा बढेन, ठिकै छ।
त्यसै गरी सबै स्ल्याबमा अब त फर्मुला उस्तै उस्तै हुन्छन्, त्यही कपी पेस्ट गर्दै गएँ मैले, डिफ्रेन्स मात्रै मिलाउँदै। 7को ठाउँमा अब यहाँ भयो 10 लाखभन्दा माथि भयो भने मिनिमम अफ स्ल्याबको लिमिट 10देखि 20 भनेपछि 10 लाखको लिमिट, लोवर रेन्ज कति छ 10 लाख माइनस 10 लाख, यसलाई फेरि तल तान्ने, यो ग्रेटर देन यसको लिमिट 20 लाख हो, 20देखि 50को डिफ्रेन्स भनेको 30 लाखको डिफ्रेन्स हुन्छ, यो माइनस यसको लोवर रेन्ज 20 लाख, ठिक छ। अब लास्टमा जाउँ, यसलाई मैले 55 लाख बनाइदिएँ, के मिलेन जस्तो छ, 10 लाख, यो हेरौँ के मिलेन, ग्रेटर देन 20 लाख भयो भने मिनिमम अफ 30, 3 3 1 2 3 4 5 6 30 लाख और B13 minus 1 2 3 4 5 6 20 lakh, ठिक छ, 0। फेरि गरेर हेरौँ है त, यो ग्रेटर देन 20 भयो भने मिनिमम अफ 20देखि 50 भनेपछि लिमिट 30 लाखको लिमिट छ, B13 minus फरक कति छ 20 लाखको फरकमा हेर्नु पर्यो, 30 लाख आयो। अब फाइनल स्ल्याबमा 50 भन्दा माथिको सबै इन्कम हो, इफ यो ग्रेटर देन 50 लाख छ भने मिनिमम हेरिरहनु परेन, अब यो आर्गुमेन्ट हटाइदिएँ, B13 minus 50 lakh त्यो अन्तर सबै आउनु पर्यो, होइन भने 0 भ्यालु फल्स यति दिए पुग्छ। टोटल पनि हेरौँ, यता र उताको इन्कम मिल्छ कि मिल्दैन, 55 लाख 55 लाख, ट्याक्सको पनि टोटल हेरौँ 16,60,000। यही टोटललाई हामी यहाँनिर तानिदियौँ, देखियोस् 16 लाख। कुनै आजकल आइआरडीको ट्याक्स क्यालकुलेटर हुँदैन, थाहा छ कसैलाई? कुनै थर्ड पार्टीबाट हेरौँ। 55 लाखको इन्कममा ट्याक्स 16,60,000 आइरहेछ, हाम्रो पनि त्यही छ एन्सर। ल तरिका धेरै छन् है, यही तरिकाले यही फर्मुलाले गर्नुपर्छ भन्ने छैन, आफूलाई जुन सजिलो लाग्छ त्यसरी नै गर्दा हुन्छ। यो भयो 11, 12को त हामीले हेरिसक्यौँ। टु वे लुकअप, हामीले भिलुकअपसँग म्याच युज गऱ्यौँ होला, यो ठाउँमा एक्स लुकअपसँग अरू फङ्सन युज गर्न नै मिल्छ, आफूलाई जुन कम्फर्टेबल छ फङ्सन त्यही युज गर्दा हुन्छ। 13 हेरौँ, conditional formatting. If student obtain 90% of above highlight in green भनेको छ। ल अब एक एकवटा गर्नुको साथै मैले सबै सेललाई सेलेक्ट गरेर एकैचोटि फर्मेट लगाइदिएँ है त। पर्सेन्टेज चाहिएछ भनेपछि मार्क्सको समबाट जानु पर्यो, इक्वल सम अफ यो सबै मार्क्स, यो सबै मार्क्स, यो नम्बरवाला पार्टलाई खोल्नुपर्छ, रोमा हाइलाइट गर्ने हो भने नम्बरलाई खोल्नुपर्छ, कोलममा हाइलाइट गर्ने हो भने अल्फाबेटलाई खोल्नुपर्छ है त कन्डिसनल फर्मेटिङमा। यो सम डिभाइडेड बाई 500 गर्दाखेरि हाम्रो के छ condition, 90 or above greater than equal to 0.9 भयो भने, ए सरी 80 भनेको थियौँ है हामीले अहिले, यसलाई 90मा एन्सर मिल्दैन, 80% गरौँ है त। 0.8 भयो भने फर्मेट कस्तो लाउने, ग्रिन कलर थियो, ग्रिन कलर लाउने, 80 कसको कटेछ। एउटा कन्डिसन त यो भयो। अर्को पनि रुल बनाऊँ, यसैलाई मैले कपी डाउन गर्न मिल्छ, कता थियो कपी अप्सन, यहाँ छ डुप्लिकेट रुल। अब यसलाई ओपन गरेँ, इक्वल्स अर्को कन्डिसन के छ त, फेल पास हेर्नुपर्ने छ भनेपछि अरू फङ्सनबाट जाउँ, यो लेस देन 40 नम्बरवाला पार्टलाई खोल्नु पर्यो। यो हो भने फर्मेट कस्तो चाहियो त भन्दा रेड फिल चाहियो अहिले। ओके, कहाँ अप्लाई हुने त्यो आफै कपी भएको छ, के गर्नु परेन, यो ठिक छ। तर फेलवालाले चाहिँ प्रायोरिटी लिनु पर्यो। जस्तै यो केसमा त यो फेल हुँदा हुँदै पनि 80 कटेको भएको कारणले गर्दाखेरि हरियो हाइलाइट भयो, तर प्रायोरिटी चाहिँ रेडले पाउने मिलाउनु पर्नेछ। त्यही भएर हामी म्यानेज रुलमा जान्छौँ कन्डिसनल फर्मेटिङको, कुनले प्रायोरिटी लिन्छ त त्यसलाई अगाडि सारिदिन्छौँ है त। ओके, अब यसले प्रायोरिटी पायो। ल, यति हो हाम्रो रिक्वायरमेन्ट। डिपेन्डेन्ट ड्रपडाउन लिस्ट त हामीले हिजो हेरिसक्यौँ, भइसक्यो यहाँ। अर्को भनेको ट्याक्सवाला, यसलाई हामीले हिजो गोल सिकबाट गरेको थियौँ, फेरि फर्मुलाले पनि गरौँ है त। क्यापिटल त सेम नै हो, डिभिडेन्ड अहिले सबै कपी गरेँ है त एकैचोटि। डिभिडेन्ड अहिलेको लागि मैले 10% दिएर गएँ भने डिभिडेन्ड अमाउन्ट कति हुन्छ, यो मल्टिप्लाइड बाई यो हुन्छ, इक्वल्स ट्याक्स सेम 5% नै हो, ट्याक्स अमाउन्ट यो मल्टिप्लाइड बाई 5% हुन्छ, आफ्टर ट्याक्स कति हुन्छ भनेपछि यो र ट्याक्स घटाएर दिने पेमेन्ट चाहिँ आफ्टर ट्याक्स हुन्छ। हाम्रो उद्देश्य के हो, यो अङ्कलाई यो हरियो यसलाई चाहिँ 1 करोड बनाउनु पर्नेछ, 1 करोड बनाउनु पर्नेछ। कुनलाई चेन्ज गर्ने भन्दा डिभिडेन्ड अमाउन्टलाई, पर्सेन्ट अमाउन्ट एउटै हो अहिलेको लागि है, डिभिडेन्ड अमाउन्टलाई चेन्ज गरेर 1 करोड बनाउनु पर्नेछ। अब त्यो कसरी गर्ने होला त भन्दा एकचोटि हामी युनिटरी मेथड हेरौँ है। सिम्पल फर्मुला चाहिँ युनिटरी मेथडको मात्रै हो, यति मात्रै रेलिभेन्ट छ है अहिले हाम्रो लागि। ट्याक्स काटेर ट्याक्सले गर्दा समस्या दिइरहेछ हामीलाई भनेपछि यति पार्ट मात्रै हेरौँ। ट्याक्स 5% अफ के को काटिन्छ, यसको काटिन्छ नि होइन। अहिले क्यालकुलेसनको लागि 5% अफ जे को काटिन्छ त्यसलाई हामी 100 मानेर जाउँ, ताकि 5% अफ 100 ठ्याक्कै 5 रुपियाँ भन्न सजिलो होस्। यो होइन, यो चाहिँ हो 5 रुपियाँ, अमाउन्ट चाहिँ 5 रुपियाँ हो। त्यो 100 रुपियाँ हो, त्यो 5 रुपियाँ हो भनेपछि तलको कति हो, 95 रुपियाँ हो। 100मा 5 घट्यो, 95 रुपियाँ भयो। यहाँसम्म बुझिएछ? अब के गर्ने भन्दा अब युनिटरी मेथड लाउने। यो भ्यालुलाई हामीले 1 करोड बनाउनु छ, यो भ्यालुलाई 1 करोड बनाउनु पर्नेछ। ट्याक्स अमाउन्ट कति आउँछ थाहा छैन, ट्याक्स रेट फिक्स छ, डिभिडेन्ड कति आउँछ थाहा छैन, डिभिडेन्ड पर्सेन्ट पनि थाहा छैन। यो छ हाम्रो क्वेसन है त। यतिमा अब हामीलाई सँगसँगै अर्को रिलेसन पनि निकाल्यौँ हामीले। यो 100 हो भने यो 5 हो, यो 95 हो। अब युनिटरी मेथड 95 भनेको 1 करोड हो भने 100 भनेको कति हो त? त्यो कसरी निकाल्न सकिन्छ? युनिटरी मेथडले निकाल्न सकिन्छ। इक्वल्स 95 भनेको 1 करोड, 1 भनेको 1 करोड डिभाइड बाई 95, यो 1 रुपियाँको भ्यालु भयो, इन्टु कति चाहियो हामीलाई? 100 रुपियाँको भ्यालु चाहिरहेछ, इन्टु 100 गर्दाखेरि आउँछ, यति आउने रहेछ। डिभिडेन्ड अमाउन्ट थाहा भयो, पर्सेन्टेज त आइगयो, यो अमाउन्ट डिभाइड बाई माथिको क्यापिटल गर्दाखेरि डिभिडेन्ड पर्सेन्टेज आयो, ट्याक्स अमाउन्ट पनि आयो, यो मल्टिप्लाइड बाई ट्याक्स रेट गर्दाखेरि ट्याक्स अमाउन्ट आयो। ठिक छ। अब गोलसिक भन्दा फर्मुलाको फाइदा के छ त भन्दाखेरि गोलसिकलाई हरेकचोटि रिपिट गरिरहनुपर्छ, फर्मुलालाई अब मलाई 1 करोडको ठाउँमा 2 करोड चाहियो भने माथि हामीले रिफरेन्स ल्याएको थिएनौँ, ए हामीले रिफरेन्स नलिगएछौँ है त, यहाँ फर्मुला लेखेछौँ आफैले 2 करोड। ल 2 करोड चाहियो भने अब आफै एडजस्ट हो है त। गोलसिक चाहिँ हरेकचोटि गरिरहनु पर्थ्यो, फर्मुलालाई त गर्नु परेन। अब एकचोटि भ्यालु चेन्ज गरेपछि मास्तिरका सबै कुरा चेन्ज हुने भयो आफै है। यहाँसम्म। अब आजकोमा आउँ डे 7मा। पहिला त 7.1 प्र्याक्टिस क्वेसन ट्राई गरौँ है त। यो पनि हामीले गरेकै क्वेसन हो। सम if count if के लाग्छ फर्मुला लाएर ट्राई गर्नुहोस् त एकचोटि। 7.1 फर्मुला ट्राई गर्नुहोस् त। त्यसरी गर्नुभन्दा खै फर्स्ट सेललाई क्लिक गर्नुहोस् त, तपाईँले सेलेक्सन कहाँ गर्न आँट्नु भएको? फर्स्ट सेललाई क्लिक गर्नुहोस्, कन्ट्रोल सिफ्ट डाउन एरो गऱ्यो भने सिधै तलतिरको लास्टसम्म आफै सेलेक्ट हुन्छ। कन्ट्रोल सिफ्ट डाउन एरो है त। त्यसै गरी राइटतिर जाने भए कन्ट्रोल सिफ्ट राइट, अन्तिम राइटसम्म सेलेक्ट गरिदिन्छ त्यसले। एक एकवटा मात्रै गर्ने भए कन्ट्रोल नथिच्ने, सिफ्ट मात्रै चलाउने, एक एकवटा चाहिँ। टोटल हेर्नुहोस् त, 60,73,500, उताको टोटल हेर्नु, टोटल मिल्यो भने भयो 60,73,500, ठिक छ।
सम
दुईटा क्राइटेरिया छ नि त।
अनि त्यो जुन डबल कोट्समा क्राइटेरिया छ त्यसमा त्यसै
होइन, डबल कोट हालेर गर्दा पनि भयो, तर म सेलेक्ट गरिदिन्छु, सेलेक्ट गरेर कपी पेस्ट गर्दा
हरेक सेलको लागि गर्नु पर्ने चाहिँ
होइन, जस्तै एउटा क्राइटेरिया कोड भएन त्यसमा यो भने सम रेन्ज होइन, सम रेन्जलाई समय आएर डाटा के भनेपछि फर्स्टमा हामीले यो स्टेटको रेन्ज दिनु पऱ्यो। त्यसमा A5 $A5 भनेर मैले दिएको छु भनेको खुसी आयो। अनि अर्को क्राइटेरिया ल्यापटपवाला भयो होइन, यो ल्यापटपवाला सेललाई सेलेक्ट गरेँ, तर त्यसमा चाहिँ अब मैले कोलाई लक गरेँ। किनभने यो यसरी मुभ हुन्छ नि, यसरी मुभ हुन्छ। यसमा कलम लक गर्ने, यसमा रो लक गर्ने।
है। सक्यो। सम आइएफएसले हुन्छ होला, एउटाभन्दा बढी कन्डिसन छ। सम आइएफएसलाई यसरी मिलाउनु कि फर्मुला तान्दा पनि मिलोस् है, रेफरेन्सलाई मिलाउनु पर्यो, एरर नआओस्। ल हेरौँ है त अगाडि।
सम आइएफएस, सम रेन्ज त फिक्स नै छ, यो रेन्ज हो, यसलाई लिएर लक गरेँ। क्राइटेरिया रेन्ज के के छ हाम्रो, एकपट्टि छ प्रोभिन्स, एकपट्टि छ प्रडक्टको नाम। प्रोभिन्सबाट जाऊँ पहिले। क्राइटेरिया रेन्ज 1 यो लिएर यसलाई पनि लक गरेँ। अब क्राइटेरिया 1 हामीले प्रोभिन्सवाला कोलम लिएको थियौँ, यहाँ पनि प्रोभिन्सको नाम लिने। अब यो नामलाई तल सर्न दिने तर राइटपट्टि सर्न नदिने भनेपछि कोलमवाला ठाउँलाई लक गर्नु पर्यो, कमा प्रोभिन्सवाला काम। अब प्रडक्टतिर जाउँ, प्रडक्टको रेन्ज यो छ, यसलाई लिएर सबैलाई लक गरेँ, कमा क्राइटेरिया चाहिँ यहाँ छ, यसलाई चाहिँ राइटपट्टि सर्ने तल सर्न नदिने भनेपछि नम्बरवाला पार्टलाई लक गर्नु पर्यो। यति गरेपछि भयो। यसलाई राइटतिर तान्दा र तलतिर तान्दा फर्मुला ठिक हुनु पर्यो। भेरिफाई गर्नको लागि सबै टोटल हेर्नुहोस्, यसको टोटल कति छ, 60,73,500 र उताको टोटल कति छ त्यो टोटल मिल्नु पर्यो, 60,73,500। ठिक छ, सबै टोटल मिल्यो भने चाहिँ सबै डेटा तानिएछ भनेर थाहा पाउन सकिन्छ। फर्मुला हेर्नुहोस् फर्स्टवाला सेलको। हजुर, सेलेक्सन खै यसरी माउसले गर्ने भए यसरी थिचेर तान्ने। यो यसको मतलब सेलेक्ट भएको हो है त। फर्मुलाभित्र सेलेक्सन छ भने चाहिँ यस्तो त्यो रनिङवाला आउँछ, फर्मुला बाहिर आउनु भयो भने मात्रै सेडिङवाला सेलेक्ट हुने हो है त। फर्मुला बारमा हेर्दै जानुहोस् न, जति सेलेक्सन गर्नुभयो त्यही अनुसार त्यहाँ रिफ्रेन्स चेन्ज हुन्छ, 5 6 7 है त।
सर मैले बुझेन, एकचोटि फेरि भनिदिनु न।
ल हेरौँ है त। इक्वल सम आइएफएस चाहियो किनकि एउटा भन्दा बढी कन्डिसन छन् है। फर्स्टमा के माग्यो यसले, सम रेन्ज माग्यो। सम रेन्ज त यो कहाँ आएर सम गर्ने भन्दा एउटा मात्रै छ अमाउन्ट, त्यहीँ आएर सम गर्ने हो पक्कै। त्यसपछि के मागिरहेछ, क्राइटेरिया रेन्ज 1 र क्राइटेरिया 1 मागिरहेछ। हामी प्रोभिन्सलाई फर्स्ट क्राइटेरिया हो भनेर मानेर जाउँ। अब प्रोभिन्स भएको रेन्ज कहाँ छ त, यहाँ छ। प्रोभिन्सवाला रेन्ज यहाँ छ, कमा प्रोभिन्सको नाम यो फर्स्टको लिने हो हामीले फर्स्ट सेलमा काम गर्दा। एउटा क्राइटेरियाको ठाउँ र एउटा क्राइटेरिया डिफाइन गऱ्यौँ, कमा अर्को हेरौँ। अर्को भनेको प्रडक्टको नाम अनुसार जानुपर्ने छ। प्रडक्टको नाम भएको ठाउँ कहाँ छ त, एरे यहाँ छ, यसलाई लियौँ, कमा क्राइटेरिया चाहिँ के हो त, यो प्रडक्ट हेर्ने हो है। एउटाको क्राइटेरिया रेन्ज प्रोभिन्सको नाम, अर्कोको प्रडक्ट, दुइटै डिफाइन गऱ्यौँ र एन्टर गर्दाखेरि फर्स्टको एन्सर आयो। यहाँसम्म क्लियर छ भन्नुहोस् त? यहाँसम्म के प्रब्लम छ कसलाई? मैले छैन भन्ने एज्युम गरेँ, केही एन्सर आएन। अब यो फर्मुला त एउटा सेलमा मात्र लेख्ने होइन, यसलाई राइटतिर पनि तान्नुपर्ने छ, तलतिर पनि तान्नुपर्ने छ। भनेपछि रिफरेन्स पनि मिलाउँ। अब सम इफ्सको सम रेन्ज चल्नु भएन, यसलाई लक गरिदिएँ। क्राइटेरिया रेन्ज 1 भनेको प्रोभिन्सहरू कहाँ छ त्यो पनि चल्नु भएन, यसलाई पनि लक गरिदिएँ। क्राइटेरिया 1 भनेको यहाँ भएको भ्यालु, यो भ्यालुलाई तल सर्न दिने तर राइटपट्टि सर्न नदिने, भनेपछि राइटपट्टि जाने एबिसीवाला पार्टलाई लक गरिदिएँ। अब क्राइटेरिया रेन्ज 2 मा जाउँ, यो रेन्ज पनि चल्नु भएन, यसलाई लक गरिदिएँ। क्राइटेरिया 2 भनेको माथिको ल्यापटप, स्मार्ट टिभी भनेपछि यसरी राइट साइडतिर मुभ हुनु पर्यो, तर तलतिर मुभ हुनु भएन। भनेपछि तल मुभ गराउने के थियो? नम्बरले थियो, त्यो नम्बरवाला पार्टलाई लक गरिदिएँ, एन्टर। अब यसलाई राइट सार्दा र तल सार्दा हामीले डिजायर्ड जुनलाई खुल्ला छोडेको छौँ त्यो मात्रै मुभ हुन्छ, जुनलाई बन्द गरेको छौँ त्यो मुभ हुँदैन।
यो सिटमा
रेन्ज भनेको डी, ठिक छ। क्राइटेरिया रेन्ज 1 ले के दिइरहेछ? प्रोभिन्सको नाम। क्राइटेरिया 1 ले PQ 7 point, यो के हो त? क्राइटेरिया 1 भनेको यो होइन, प्रोभिन्सवाला ठाउँ कुन छ? यो छ है त, 7.1 को A5। अब हेर्नुहोस्, हामीले फर्मुला तल तान्दाखेरि यो त तल तान्नु पर्यो, तर राइटतिर तानिनु भएन है त, किनकि यो सेलमा मात्रै छ, बुझ्नुभयो? भनेपछि तलवाला पार्टलाई खुल्ला छोड्ने, राइटवाला पार्टलाई लक गर्ने। राइटवाला पार्ट 5 होइन, एबिसीतिर हो नि त राइट त, भनेपछि एबिसीवाला पार्टलाई लक गर्ने। फर्स्टवालाको सकियो। अब सेकेन्ड हेरौँ। क्राइटेरिया रेन्ज 2 भनेको रेन्ज यो होइन नि त, तपाईँले सिधै भ्यालु दिनुभयो, लास्टको सबै काटिदिएँ त मैले। अब एकैचोटि गरौँ। क्राइटेरिया रेन्ज 2 काटिदिएँ, क्राइटेरिया 2। ल हामीले क्राइटेरिया रेन्ज 1 सम्म डिफाइन गऱ्यौँ। अब क्राइटेरिया रेन्ज 2 माग्यो, प्रोभिन्स त गऱ्यौँ, अब प्रडक्टको रेन्ज दिनुपर्ने हो। प्रडक्टवाला ठाउँ कहाँ छ? रेन्ज भनेको त ठाउँ हो, अरे यो हो नि त प्रडक्टवाला ठाउँ है त। यसलाई मैले अहिले लक गरिदिइहालेँ एफले, कमा त्यो ठाउँमा कुन भ्यालु हेर्ने भनेर सोधिरहेछ, यो भ्यालु हेर्ने। अब सेम यसको पनि फर्मुला राइटतिर तान्नुपर्ने हो, तर तलतिर मुभ हुनु भएन। भनेपछि तलको कम्पोनेन्ट कुन हो? नम्बरवाला कम्पोनेन्ट हो, यसलाई मैले लक गरिदिएँ है त। यति भएपछि हाम्रो फर्मुला पुरा भयो। अब राइटतिर तानी हेर्नुहोस् र तलतिर तानी हेर्नुहोस्, ठिक छ। टोटल 60,73,500 ठ्याक्कै टोटल उतासँग मिल्यो।
यसमा तिमी डबल कोट्समा पास गर्छ, तर सानो छ हामीलाई कलम तर अब यो फ्लो फिक्स गर्नु छ
टोटल चेक गर्ने नि तलको टोटल मिल्यो भने तपाईँको टोटल हेर्नुहोस्, सबलाई सेलेक्ट गरेर
टोटल हो 60,73,500।
सबै एकचोटि गऱ्यो भने उतैसम्म सेलेक्सन सबैको लिन्छ समले हो, तलैसम्म। अब ल ठिक छ, अब अगाडि बढौँ है त। सक्यो यहाँसम्म सबको? हामीले डेटालाई यसरी समराइज गर्नुपर्ने छ भने एक्सेलमा एउटा स्पेसलाइज टुल छ हामीसँग, जसलाई भन्छौँ पिभट टेबल।
है त। पिभट टेबल कतिले चलाउनु भएको छ यहाँ मध्ये? जना अरूले अलिअलि है त। ल, हाम्रो डेटा एनालिटिक्समा अब सबसे इम्पोर्टेन्ट टुल के हुन जान्छ भने पिभट टेबल नै अबको लागि सबसे इम्पोर्टेन्ट टुल हुन जान्छ। किनकि डेटा एनालिटिक्स गर्दा त हामीसँग ठुलो सेट अफ डेटा आउँछ, त्यसलाई पहिला त समराइज गरेर सानो रिडेबल फर्मेटमा ल्याउनुपर्छ। त्यसको लागि सबसे उपयुक्त टुल भनेको के हो भन्दा पिभट टेबल हो। पिभट टेबल भनेको सिम्पली केही होइन, डेटालाई चेन्ज गर्ने फर्मुला लाउने जस्तो काम हुँदैन। त्यहाँ भएको डेटालाई अलिकति फरक एङ्गलले कसरी हेर्ने भन्ने मात्रै हुन्छ है। पिभट टेबलमा क्यालकुलेसनको पार्टहरू धेरै हुँदैनन्, सबै एनालाइज र इन्टरप्रेट गर्ने पार्टहरू मात्रै हुन्छन्। अब आजको दिनसम्म हामीले जति फर्मुलाज फङ्सन पढ्यौँ लगभग यति नै हो हामीले सिलेबसमा पढ्ने, योभन्दा बढी फर्मुलाज फङ्सनहरू त्यति छैनन्। कुनै कुनै आयो भने पछाडि एक्जाम्पलमा म भन्दै जाउँला। अबको हाम्रो कोर्स के हुन्छ भने आजसम्म पढेको कुरालाई कसरी युज गर्ने भन्ने हुन्छ है त। अब पछि आउने क्वेसनहरूमा चाहिँ क्वेसन मात्रै अलिकति लामो हुन्छ, फर्मुला एकदमै सिम्पल, सिम्पली समले मात्रै पनि एन्सर आउने खालको कुनै कुनै हुनसक्छ। तपाईँहरूले के चाहिँ एनालाइज गर्नु पर्यो भने कुन सिनारियोमा कुन फर्मुला लाउने, त्यो रिपोर्ट हेर्ने मान्छेले के कुरा खोजिरहेको छ, कुन फर्मुलाले चाहिँ त्यो एन्सरलाई डेलिभर गर्न सक्छ, त्यो चाहिँ फिगर आउट गर्नुपर्ने हुन्छ। अब एकचोटि पिभट टेबल के हो भनेर हेरौँ है त। 7.2 मा आउनुहोस् त। क्वेसनले के भनेको छ, recreate the summary of PQ 7.1 using pivot table. 7.1 मा हामीले जुन समरी बनायौँ, अब यही डेटा चाहियो, तर अब चाहिँ फर्मुला नलाउने, अब पिभट टेबलले गर्ने भनेको छ है त। ल, पिभट टेबल के हो, कसरी इन्सर्ट गर्ने त्यो अब सिकौँ। पिभट टेबल इन्सर्ट गर्नुभन्दा पहिला हामीसँग सोर्स डेटा हुनुपर्छ। कुन डेटामा पिभट लाउने त्यो सोर्स डेटा हुनुपर्छ। सोर्स डेटामा केही कुराहरू हामीले विचार गर्नुपर्छ है त। हरेक कोलमको नाम युनिक हुनुपर्छ। जस्तै यसको नाम डेट हो, यसको पनि नाम डेट भएको भए मिल्दैन थियो। कोलमको हेडिङ युनिक हुनुपर्छ जहिले पनि। कुनै सेल ब्ल्याङ्क हुनु हुँदैन। जस्तै यो सेल खाली छ भने यसलाई खाली नछोड्ने, कि त छोड्नै पर्ने अवस्था आयो भने जिरो लेखिदिने है, तर खाली चाहिँ नछोड्ने। पिभट टेबल लाउनु पर्ने डेटालाई सेल खाली चाहिँ नछोड्ने। यति कुरा इन्स्योर गरेपछि हामी अब डेटालाई सेलेक्ट गर्छौँ, कुन डेटा चाहियो। बिचमा आएर कन्ट्रोल ए थिच्दियौँ भने सबै डेटा सेलेक्ट भयो, अथवा म्यानुअल्ली गरे नि हुन्छ, हेडिङ सहित सेलेक्ट गर्नुपर्छ है त। डेटा सेलेक्ट भयो। त्यसपछि जाउँ इन्सर्टमा। इन्सर्टमा पिभट टेबल भन्ने अप्सन छ, फर्स्टमै होला। पिभट टेबललाई कहाँ राख्ने भनेर सोध्छ, नयाँमा राख्ने कि एक्जिस्टिङमा राख्ने। अहिले एक्जिस्टिङमा क्लिक गरौँ। एक्जिस्टिङको कतापट्टि राख्ने भन्दा हामीलाई 7.2 को क्वेसन गरिरहेको थियौँ। 7.2 को यो फर्स्ट सेलमा कतै तल एक दुईवटा ग्याप राखेर त्यहाँ आएर मैले क्लिक गर्ने, त्यो सेलको रिफरेन्स आफै आयो र ओके गरेँ। त्यसपछि त्यो हामीले चुज गरेको ठाउँमा यस्तै एउटा केही फर्मेट आयो होला, पिभट टेबल लेखेको छेउछाउमा यो एउटा छुट्टै बक्स खुल्यो होला पिभट टेबल फिल्ड भनेर। राइट साइडमा लोकेसनमा 7.2 मा क्लिक गर्नुहोस् त। अब कुन सेलमा चाहियो तल त्यहाँ गएर ओके भयो। तपाईँको पिभट चार्ट होइन, पिभट टेबल ऊ त्यहाँ छ, हो त्यो चाहिँ। अब तल एक्जिस्टिङ वर्कसिटमा क्लिक गर्नु, लोकेसन त्यहाँ आएर 7.2 मा होइन यहाँ माउसले जानुहोस् त अर्को सिटमा 7.2 मा हो, यो कुनै सेलमा आएर अगाडिको ठाउँमा क्लिक गर्नुहोस्, सेलमा यस्तो यस्तो यहाँ आएर गरे नि हुन्छ। ल ओके गरिदिनुहोस्, भयो है। यो फिल्ड सबको आयो। अब हेरौँ है त के के आयो भन्दाखेरि राइट साइडमा फोकस गरौँ पहिला। पिभट टेबल फिल्डमा हामीले अघि जुन कोलमको हेडिङ डिफाइन गरेको थियौँ त्यो हेडिङ यहाँ देखियो। त्यसपछि तल चारवटा खाली बक्स छ, एउटा फिल्टर, कोलम, रो र भ्याल्युज भन्ने। हामीले अब यो डेटालाई कुन कुन एङ्गलबाट प्रेजेन्ट गर्ने भनेर यही चारवटा फिल्डले डिफाइन गर्छ। जस्तै माथि हेर्नुहोस् है, अब मैले यो प्रोभिन्सलाई यसरी तानेर रोमा ल्याएर ड्रप गरिदिएँ।
गर्नुहोस् त सबले, प्रोभिन्सलाई तानेर ल्याउनुहोस्, त्यो रोको बक्समा ल्याएर ड्रप गरिदिनुहोस् प्रोभिन्सलाई। भयो। यति गरेपछि प्रोभिन्समा के के भ्याल्युज थियो भनेर आयो यहाँ रो लेबल्स भन्ने ठाउँमा। प्रोभिन्समा कुन कुन भ्याल्युज थियो त त्यो आयो। सेम त्यसै गरी प्रडक्टलाई पनि ड्र्याग गरेर यो प्रोभिन्सको तलपट्टि ल्याइदिनुहोस् रोमै। प्रडक्टलाई पनि ड्र्याग गरेर प्रोभिन्सको तलपट्टि रोमा ल्याउनुहोस् त। अब फेरि यता लेफ्टपट्टि हेर्नुहोस्, यो प्रोभिन्समा कुन कुन प्रडक्ट बिकेको थियो त त्यो लिस्ट आयो। ठिक छ, यस्तो खालको लिस्ट आयो। अब फेरि आउनुहोस् है, रोमै हेर्नुहोस्, पहिला प्रोभिन्स छ, सेकेन्डमा प्रडक्ट छ। अब अर्डर चेन्ज गर्नुहोस्, प्रोभिन्सलाई प्रडक्टको चाहिँ तल राखिदिनुहोस् है। अघि प्रोभिन्स माथि थियो, अहिले प्रोभिन्सलाई तल राखेपछि के हुन्छ भन्दाखेरि प्रडक्ट वाइज सर्ट हुन्छ। अब प्रडक्टभित्र चाहिँ बल्ल प्रोभिन्स देखिन्छ, कुन प्रडक्ट चाहिँ कुन कुन प्रोभिन्समा कति कति बिक्री भएछ त्यो निकाल्न सकिन्छ यहाँबाट। भयो यति। फेरि प्रोभिन्सलाई ड्र्याग गरेर अहिले रोमा थियो, अब कोलमवाला ठाउँमा हालिदिउँ यसलाई। कस्तो आयो? अब प्रोभिन्सकोमा भएको कुराहरू चाहिँ कोलमपट्टिबाट बसे। त्यसै गरी रिभर्स पनि गर्न सकिन्छ। ल, प्रोभिन्सलाई मैले तल यता ल्याइदिएँ, रोजको प्रडक्टलाई चाहिँ उता लगिदिएँ। अब कोलममा प्रडक्ट देखियो, रोजमा प्रोभिन्स देखियो। भयो। यतापट्टि अब भ्याल्युज भन्ने ठाउँ छ, यो भ्याल्युजमा चाहिँ एउटा कुरा ध्यान दिनुपर्छ है त। भ्याल्युज फिल्डमा चाहिँ जहिले पनि न्युमेरिक डेटा मात्रै हाल्नुपर्छ, बुझ्नुभयो? हाम्रोमा न्युमेरिक डेटा के छ? अमाउन्ट छ अहिले पैसासँग सम्बन्धित। भ्याल्युजमा जहिले पनि न्युमेरिक डेटा मात्रै हाल्नुपर्छ। यदि न्युमेरिक बाहेक अरू डेटा हालियो भने त उसले म्याथमेटिकल अपरेसन गर्नै सक्दैन। भनेपछि म्याक्सिमम के गर्न सक्ला, त्यो कतिवटा छ भनेर काउन्ट मात्रै दिन सक्ला। ट्राई गरी हेरौँ त। समलाई जहाँबाट ल्याएको थियो त्यहीँ फिर्ता पठाइदिउँ, फेरि यसरी ल्याएर माथि छोडिदिने, त्यो गऱ्यो भने हट्छ। अब मैले डेटलाई हालिदिएँ भ्याल्युजमा। डेटलाई त सम जस्तो जोड्न घटाउन मिल्दैन, त्यही भएर उसले काउन्ट मात्रै दियो, काउन्ट अफ डेट कतिवटा चाहिँ छ त भनेर डेटको काउन्ट दियो है। भ्याल्युज फिल्डमा चाहिँ विचार गर्नुपर्छ, भ्याल्युज फिल्डमा जहिले न्युमेरिक डेटा मात्र काम गर्छ। फेरि अमाउन्टलाई ल्याएर हालिदिएँ मैले त्यहाँ, डेटलाई हटाइदिएँ। भयो। अब क्वेसनको रिक्वायरमेन्ट के थियो हेरौँ। 7.1 जस्तो टेबल बनाऊ भनेको थियो। 7.1मा के थियो त? पट्टि प्रोभिन्स थियो, रोतिर चाहिँ फर्मेटमा बिना केही फर्मुलाको हामीले भएको डेटालाई समराइज मात्रै गरेर यस्तो खालको टेबल बनायौँ। यसलाई भन्छन् पिभट टेबल। पिभट टेबलले भित्र कुनै क्यालकुलेसन गर्ने होइन, भएकै डेटालाई कुन एङ्गलले हेर्ने, कसरी समराइज गर्ने भन्ने कुरा जनाउँछ। है, यो खालको टेबल सबको आयो। ल अब अगाडि बढौँ, 7.3मा आउनुहोस्। फेरि डेटा एबाट पिभट टेबल नै बनाउने हो, तर अब हामीलाई यो इन्फर्मेसन निकाल्नु पर्यो पिभट टेबलबाट। ल जाउँ है त, डेटा एमै जाउँ, यही सोर्स डेटा, अघिकै डेटा। डेटा एमा गएर मैले सबै डेटा सेलेक्ट गरेँ, भित्र कतै आएर कन्ट्रोल ए थिचेँ भने सबै डेटा सेलेक्ट हुन्छ। फेरि जाउँ इन्सर्टमा, पिभट टेबल अब नयाँ सिटमा बनाऊ भनेको छ। अहिले चाहिँ मैले यो न्यू वर्कसिटवाला अप्सन डिफल्टमा यही टिक थियो, केही नगरिकन ओके गरिदिएँ।
अब एउटा नयाँ सिट बन्यो छुट्टै। हाम्रो क्वेसन कति 7.3 वाला क्वेसन थियो, यसको सिटको पनि नाम दिउँ, यसको नाम लेखेको छ, रिनेम हुन्छ। यसको नाम पिभट 7.3 थियो होइन क्वेसन, पिभट 7.3 भन्ने दिएँ मैले यसको नाम, यो सिटको नाम। यसलाई ड्र्याग रिनेम गर्न पनि, रिनेम त सिक्यौँ, पोजिसन मिलाउन पनि सिक्यौँ। यसलाई मैले समातेर यसरी मुभ गर्न सक्छु है। सिटलाई कहाँ राख्ने, 7.3 को जस्ट पछाडि राख्थेँ मैले यसलाई। अब 7.3 पछाडि बस्यो, पिभट 7.3 भन्ने सिट। यसलाई मुभ पनि गर्न ट्राई गर्नुहोस्, मुभ गरेर 7.3 को पछाडि ल्याउनुहोस्। भयो यहाँसम्म। अब क्वेसनको रिक्वायरमेन्ट हेरौँ है त। What is the total sale from January to June? जनवरीदेखि जुनसम्म कति सेल भयो निकाल्नु पर्नेछ। अहिले त हाम्रो डेटा सानो छ, जम्मा 4वटा कोलम छन्, तर पछि पछि आउने डेटाहरू ठुलो हुन सक्छन्, सबै कोलम तपाईँलाई याद नहुन सक्छ। त्यही भएर अब पिभट टेबलको रिक्वायरमेन्ट अनुसार एन्सर निकाल्दा एउटा म ट्रिक सिकाउँछु, के कुरा ध्यानमा राख्नु भने क्वेसनले के के मागेको छ, मागेको कुराले कुन कोलमलाई छुन्छ त त्यो पहिला आइडेन्टिफाई गर्नुहोस्। अहिले के माग्यो, total sales from January to June भनेपछि एउटा सेल्स भनेपछि अमाउन्टवाला पार्टलाई छोयो, कि जुन भनेपछि डेटा पार्टलाई छोयो, यो दुइटा यसलाई इग्नोर गरे हुन्छ। भनेपछि हाम्रो पिभट टेबलमा कुन कुन फिल्ड रेलिभेन्ट भयो त, एउटा डेटको फिल्ड रेलिभेन्ट भयो, एउटा अमाउन्टको फिल्ड रेलिभेन्ट भयो, यो दुइटालाई मात्रै चलाए पुग्छ। प्रोभिन्स र प्रडक्टलाई त अहिलेको लागि इग्नोरै गरे हुन्छ त्यो वाला क्वेसनको लागि। हेरौँ है त, डेट र अमाउन्टको फिल्ड चाहिँ हामीलाई रेलिभेन्ट छ। मैले डेटलाई तानेर रोतिर ल्याइदिएँ र अमाउन्टलाई पनि तानेर भ्यालुमा राख्थेँ अमाउन्टलाई चाहिँ। कसैको यसरी पिभट त्यो फिल्ड हरायो भने के गर्नुहोस् भने पिभट टेबलको कतै भित्र क्लिक गर्नुहोस्, भित्र क्लिक गरेर छुट्टै अप्सन दुईटा आउँछ, एनालाइज र डिजाइन। एनालाइजमा गएर फिल्ड लिस्ट अफ भएको होला, त्यही भएर हरायो। यसलाई अन गऱ्यो भने त्यो लिस्ट फेरि आउँछ है त। अमाउन्टलाई मैले भ्यालुमा राख्थेँ, भयो, यति आयो। हाम्रो लागि अहिले डेट र अमाउन्ट मात्रै छ रेलिभेन्ट इन्फर्मेसन, चाहिएकै यति हो। जनवरीदेखि जुनसम्मको सेल कति थियो त, टोटल कुन थियो 60,73,500। यसलाई कपी गरिदिउँ र यहाँ भ्यालु पेस्ट गर्नु, हरियो फेरि फर्मेट बिग्रिन्छ। यहाँ सर्टकट अर्को पनि सिकाउँछु है। यहाँ हेर्नुहोस् त, कन्ट्रोल अल्ट भी थिच्नुभयो किबोर्डबाट। अब माउसबाट भ्यालुमा क्लिक गर्नुको साटो भ्यालुको कुन पार्टमा अन्डरलाइन छ हेर्नुहोस् त, भीमा अन्डरलाइन छ भनेपछि किबोर्डबाट भी थिच्यो भने सिधै भ्यालुमा जान्छ। अब एन्टर मात्रै थिचे पुग्यो, भयो। अर्को हेरौँ, जनवरीदेखि फेब्रुअरीमा स्मार्टफोन सेल कति भयो। पहिला त कुन कुनलाई छुन्छ हेरौँ। जनवरीदेखि फेब्रुअरी भनेपछि डेटलाई छोयो, स्मार्टफोनको सेल चाहिएछ भनेपछि प्रडक्टलाई छोयो, अमाउन्ट त अभियसली चाहिनै हाल्यो। यो तिनवटा पार्टलाई छोएछ, डेट, प्रडक्ट र अमाउन्ट। प्रोभिन्सलाई इग्नोर गरे हुन्छ अहिले। हेरौँ अब डेट, यो प्रडक्टलाई मैले कोलममा राख्थेँ, भयो। यति गर्नुहोस् त, प्रडक्टलाई पहिले अहिलेको डेटामा प्रडक्टलाई कोलमतिर राखिदिनुहोस्। कुन कुन महिना भनेको थियो क्वेसनले, जनवरी र फेब्रुअरी, जनवरी फेब्रुअरी भनेको थियो। अब यो रो लेभलको माथि फिल्टर आइरहेछ। रोमा हामीले के आइटम देखाएको थियौँ भन्दा रोमा डेट देखाएको थियौँ, भनेपछि रो लेभलको फिल्टर खोल्यौँ भने डेटको फिल्टर खुल्छ। अब फिल्टर लाउँ है त, सेलेक्ट अल छ, यसलाई मैले अनटिक गरिदिएँ। कुन कुन चाहिने हो हामीलाई, जनवरी र फेब्रुअरी मात्रै चाहिने हो। अब ओके गरिदिएँ।
भयो। जनवरी र फेब्रुअरीको यहाँ देखियो। अब स्मार्टफोन सेल कति छ रोमा जस्तै सपोज ल हेर्नुहोस् है, मलाई कोलममा पनि फिल्टर लाउनु पर्यो भने कोलम लेभलमा गएँ म। अहिले कोलममा के छ? प्रडक्ट छ। भनेपछि कोलमको फिल्टर खोलेँ भने प्रडक्टको फिल्टर खोल्नुपर्छ। अहिले सबै प्रडक्ट सेलेक्ट छ, त्यसलाई मैले काटेर स्मार्टफोन मात्रै बनाइदिएँ भने अब झन् समराइज भयो, अझै समराइज भयो डेटा। जनवरी फेब्रुअरीको स्मार्टफोन मात्रै देखियो, अरूलाई हामीले फिल्टर आउट गरिदिउँ। कति रहेछ एन्सर? 3,61,500 रहेछ। यसलाई कपी गरेर उतापट्टि भ्यालु पेस्ट गरिदिउँ। अर्को हेर्दै जाउँ, total sales from January to March. एउटा डेटलाई छोयो, एउटा सेल्सको अमाउन्टलाई छोयो, अरू केही पनि छैन। डेट हाम्रो अलरेडी छ यहाँ, सेल्सको अमाउन्ट यहाँ छ, प्रडक्टलाई उडाइदिउँ है त, यसलाई निकालिदिउँ बाहिर। यस्तो खालको बक्स आयो। तर विचार गर्नुहोस्, अघि डेटमा फिल्टर लगाएको थियौँ, त्यो फिल्टर बसिरहेछ है। त्यसलाई हटाउनको लागि यहाँ जाने, क्लियर फिल्टर भन्ने अप्सनमा थिचिदिने। अघि लागेको फिल्टर हट्यो। अब भयो। क्वेसनले के मागेको थियो? जनवरीदेखि मार्चको। अब यहाँबाट गरे पनि हुन्छ, जनवरी फेब्रुअरी मार्च यति आयो, यो कपी गरे पनि हुन्छ, अथवा अझै समराइज गरौँ न त है, फिल्टरै लाएर देखाइदिउँ जनवरीदेखि मार्च मात्रै, जनवरी फेब्रुअरी मार्च। ओके, अब चाहिएको कुरा मात्रै हामीले फिल्टर लाएर देखाइरहेछौँ, अरूलाई आउट गऱ्यौँ एकछिन। 28,29,600 रहेछ 3 महिनाको सेल्स। यसलाई पेस्ट गरिदिउँ, भ्यालु पेस्ट। अगाडि बढ्दै गर्दा हुन्छ, आउँछ भने रिक्वायरमेन्ट। हजुर, कति सानो, अलिकति जुम गर्नु न, मजाले देखिन्छ। जुम गर्न सर्टकट भनिन्छ है त। तपाईँहरूको सिट जुम गर्नको लागि एकचोटि सर्टकट हेर्नुहोस् है। जसले ल्यापटप युज गरिरहनु भएको छ उहाँहरूले मोबाइलको फोटो जुम गरे जस्तो यसरी ट्र्याक प्याड चलाउनुहोस्, जुम इन जुम आउट हुन्छ है। ल्यापटप युज गर्नेहरूले, माउस युज गर्नेहरूले माउसको स्क्रोल व्हिल हुन्छ नि, किबोर्डमा कन्ट्रोल दाबेर माउसको स्क्रोल व्हिल चलाउनुहोस् त। माथि जाँदा जुम इन, तल आउँदा जुम आउट। अगाडि बढौँ। कोशी प्रोभिन्सले फेब्रुअरीमा कतिको सेल्स गरेछ? अब हामीलाई प्रोभिन्सवाला इन्फर्मेसन चाहियो, कतै राख्ने, रो कोलम जहाँ राखिने हुन्छ। कोशी प्रोभिन्सले फेब्रुअरी महिनामा डेट फिल्टरमा मैले फेब्रुअरी मात्रै लेखेँ, प्रोभिन्समा कोशी प्रोभिन्स मात्रै लेखेँ। ल यो गर्दाखेरि आयो कोशी प्रोभिन्स फेब्रुअरी 39,200 को सेल्स गरेछ कोशीले फेब्रुअरीमा। र यो भ्यालु यति भयो, सिम्पल छ। कसैलाई माउसले यहाँ हेर्नुहोस् त, फिल्टर बटनमा एक एकवटा थिच्न माउसले अलि अप्ठ्यारो भइरहेछ भने तपाईँहरू के गर्नुहोस् भने एरोले चलाउनुहोस् त, एरोले अप एन्ड डाउन हुन्छ, स्पेसले सेलेक्ट र डिसेलेक्ट हुन्छ। भनेपछि माउस चलाउनुभन्दा एरो र स्पेस चलाउनु अलिक सजिलो हुन्छ है फिल्टरमा काम गर्दाखेरि। अर्को रिक्वायरमेन्ट हेरौँ, मार्चमा कुन प्रोभिन्सको सेल्स हाइएस्ट थियो? अब मार्च भनेपछि डेटवाला ठाउँ चाहियो। डेटको फिल्टरमा मैले मार्च मात्र राखेँ। मार्चमा प्रोभिन्स त यहाँ छँदैछ, प्रोभिन्सको फिल्टरलाई हटाइदिउँ, सबै प्रोभिन्स हेरौँ एकचोटि। मार्चमा कुन प्रोभिन्सको चाहिँ सेल सबभन्दा बढी थियो त? यहाँ त अहिले 4-5 वटा डेटा छ, त्यही भएर हामीलाई खोज्न सजिलो भयो। यसो हेर्दा बागमती जस्तो देखिरहेछ, तर लामो डेटामा त खोज्न सकिँदैन। त्यही भएर अब के गरौँ भने हामी डेटालाई सर्ट गर्नतिर जाउँ। हाइएस्ट टु लोएस्ट सर्ट गऱ्यौँ भने त माथि जे आयो त्यही हो हाइएस्ट। त्यो सर्ट गर्नको लागि चाहिँ जुन कुरा सर्ट गर्दैछौँ त्यसलाई चाहिँ रोतिर राख्नुपर्छ है त। बल्ल रोमा टप टु बटम सर्ट हुन्छ। अहिले हाम्रो रोमा त डेट छ, भनेपछि उल्टो गरौँ, अब कोलमलाई चाहिँ यहाँ ल्याउँ, डेटलाई चाहिँ कोलमतिर लगिदिउँ। अहिले सबै निकालेरै गर्ने, अलिकति क्लिन देखियोस्, सिट राम्रो देखियोस्। अब के चाहिएको थियो? प्रोभिन्स चाहिँ रोमा हुनु पर्यो हाम्रो, किनकि यसलाई सर्ट गर्नुपर्ने छ। कोलममा के चाहिएको थियो? डेट चाहिएको थियो। डेटलाई तानेर मैले कोलममा ल्याइदिएँ। फिल्टर अलरेडी लागिरहेछ अहिलेकै, मार्च होला। अब यहाँ भ्यालुज आयो, पहिले यति निकाल्नुहोस् अनि भ्यालु कसरी सर्ट गर्ने भन्छु म। ठ्याक्कै उल्टो गर्नुहोस्, अघि प्रोभिन्स कोलममा थियो, अब प्रोभिन्सलाई रोमा राख्नुहोस् र डेटलाई चाहिँ कोलममा राखिदिनुहोस्। डेट तान्दाखेरि डे मन्थ इयर छुट्टेर बस्यो होला, मन्थमा तान्ने हुन्छ। त्योभन्दा सजिलो जुन टपमा डेट आउँछ नि त्यो तान्यो भने तिनवटा कुरा तानिन्छ त्यसले। यहाँ आफै चाह्यो भने खोल्ने बन्द गर्ने आफैले गर्दा हुन्छ। तपाईँको ठ्याक्कै त्यही प्रब्लम भयो, डे मन्थ दुइटैलाई हटाइन्छ, मासतिर तानिदिनु, ठाउँमा छोडिदिनु हुन्छ, जहाँ जहाँ चाहिँ त्यहीँ पर्दैन बिचमा छोडिदिनुहुन्छ। अब डे र मन्थ तान्नुको साटो टपमा डेट लेखाएको छ नि त्यसलाई तानिदिनुहोस्, यसले चाहिँ सबै थोक एकैचोटि तानिदिन्छ क्या। यहाँसम्म आयो यति। अब यसलाई सर्ट कसरी गर्ने भन्दा कुनै एउटा भ्यालुमा जुनसुकै भ्यालुमा गएर राइट क्लिक गर्ने, जता गयो नि हुन्छ। त्यसपछि सर्ट भन्ने अप्सन आउँछ, sort largest to smallest,
रो वाइज मात्र हुन्छ।
row wise मात्र हुन्छ। आयो टपमा जे आयो त्यही हो हाम्रो एन्सर, बागमती रहेछ, उता गएर बागमती लेख्थ्यौँ एन्सर। अर्को रिक्वायरमेन्ट हेरौँ, how many laptops were sold from January March in Koshi. अब चाहिँ सबै कोलमलाई छोयो जस्तो लाग्यो है। जनवरी मार्च भनेपछि डेटलाई छोयो, ल्यापटप भनेपछि प्रडक्टको नामलाई छोयो, प्रोभिन्सलाई पनि छोयो र अमाउन्ट त चाहियो। How many भनेर छ, काउन्ट मात्रै चाहियो। अहिले पहिला फिल्डहरू मिलाउन ट्राई गरौँ है त। डेट चाहियो, प्रोभिन्स चाहियो, सबै थोक चाहियो। हेरौँ फिल्ड हेरौँ, डेट अलरेडी छ, प्रोभिन्स यहाँ छ। प्रडक्टलाई, ल प्रडक्टलाई कहाँ हाल्ने होला त? प्रोभिन्सको तल हाल्ने भने कस्तो देखियो? अलिकति गन्जागोल जस्तो देखियो। उसले कोशी प्रोभिन्स भनेर तोकेरै दिएको छ। एकचोटि क्वेसन हेर्नुहोस् त, कोशी प्रोभिन्स भनेर तोकेरै दिएको छ भनेपछि एउटा प्रोभिन्सको मात्रै लिस्ट खोले हुन्छ हामीले। त्यसो भए यसो गरौँ न त, प्रोभिन्सलाई चाहिँ फिल्टरमा हालिदिउँ, फिल्टरमा उसले भनेको कुरा मात्रै खोलिदिउँ, कोशी प्रोभिन्स मात्र खोलिदिउँ। अब तल जेसुकै डेटा आउँछ त्यो कोशीको मात्रै आउँछ। फिल्टर भन्ने बक्सामा ड्रप गरिदिने प्रोभिन्सलाई, यो ड्रप डाउन छ नि यहाँबाट एक एकवटा गर्ने भए यो वाला अप्सन आउँछ, एकवटा भन्दा बढी गर्ने भए पहिला मल्टिपल आइटमलाई अन गर्ने अनि बल्ल एउटाभन्दा बढी गर्ने। अहिले हामीलाई क्वेसनले कोशी तोकेरै दिएको छ भनेपछि कोशीबाट फिल्टर लाएरै गयो हुन्छ।
अब how many laptops were sold from January to March in Koshi. अब डेटलाई मिलाउँ पहिले। डेट कहाँ छ? कोलमतिर छ। यसै कोलमको फिल्टर खोलेर जनवरीदेखि मार्च मिलाउँ, जनवरी फेब्रुअरी मार्च। ल कोलमलाई मिलाएँ मैले। रोतिर पनि के भनेको छ? How many laptops भनेको छ। रोमा पनि फिल्टर लगाइदिउँ, ल्यापटपलाई फिल्टर लगाइदिउँ। अब हेर्नुहोस् त अहिले चाहिँ के दिइरहेछ भन्दाखेरि रिक्वायरमेन्ट त सबै मिल्यो तर एन्सर मात्रै अलिकति मिलेको छैन। उसले काउन्ट सोधिरहेछ, हामी त यहाँ सम निकालिरहेछौँ। अब यो आउटपुटलाई कसरी चेन्ज गर्ने भन्दाखेरि यहाँ हेर्नुहोस् त भ्यालुजमा यो ठाउँमा उसले सम अफ अमाउन्ट भनिरहेछ। हामीलाई त अहिले सम चाहिने होइन, त्यही भएर यसको यो ड्रप डाउनमा जान्छौँ। ड्रप डाउनमा भ्यालु फिल्ड सेटिङ भन्ने एउटा अप्सन हुन्छ। ड्रप डाउनमा भ्यालु फिल्ड सेटिङ, डिफल्टमा सम बस्छ, तर अहिले हामीलाई सम चाहियो होइन, अहिले हामीलाई काउन्ट चाहिएको। काउन्टमा क्लिक गरेँ, ओके। अब हेर्नुहोस् नाम पनि चेन्ज भयो, काउन्ट अफ अमाउन्ट आयो माथि, यहाँ पनि काउन्ट अफ अमाउन्ट आयो। कतिवटा ल्यापटप बिकेको रहेछ त थाहा भयो? दुईवटा। कोशी प्रोभिन्समा जनवरीदेखि कुन कुन फिल्टर थियो, कुन महिनाको फिल्टर थियो, जनवरीदेखि मार्चसम्म दुईवटा ल्यापटप बिकेको रहेछ। एन्सर लेख्थ्यौँ उता दुईवटा।
फिल्टरमा प्रोभिन्सलाई राख्नु पर्यो।
जस्तो गरे नि हुन्छ। अहिले हेर्नुहोस् है त, क्वेसनले जसरी कोशी प्रोभिन्स भनेर तोकेको थियो त्यसै गरी ल्यापटप पनि त तोकेर दिएको छ नि। अर्को तरिका हेर्नुहोस् है, मैले अहिले प्रोभिन्सलाई फिल्टरमा राखेँ, त्यसको साटो प्रोभिन्सलाई तल प्रडक्टलाई माथि गएर मैले प्रडक्टमा ल्यापटप फिल्टर लाए पनि हुन्थ्यो, कुरा एउटै हो, जसरी गरे नि हुन्छ। रो कोलम र फिल्टर यो तिनवटा इन्टरचेन्जेबल हो। भ्याल्युजमा चाहिँ न्युमेरिक भ्यालु हुनु पर्यो, त्यो विचार गर्नु पर्यो। अरू तिनवटा कुरा इन्टरचेन्जेबल हो, जता जहाँ राखेर चलाए नै हुन्छ यसलाई। अर्को हेरौँ, which province has sold the highest number of speaker in June. एउटा डेटसँग सम्बन्धित भयो, स्पिकर भनेपछि प्रडक्ट र प्रोभिन्स पनि आयो। मिलाएर हेरौँ, जुनमा तोकेर दिएको छ, नाम पनि स्पिकर तोकेर दिएको छ। यही फिल्टर चलाएँ मैले, प्रडक्टलाई अहिले स्पिकर बनाइदिएँ। अब which province भनेर सोध्यो भनेपछि प्रोभिन्समा फिल्टर लाउनु भएन, सबै देखाउनु पर्यो, क्लियर फिल्टर। अर्को के थियो, which province has sold the highest number of speaker, स्पिकरको अब एकचोटि हेर्नुहोस् है, त्यो चाहिँ भन्नु बाँकी छ, यहाँसम्म मिलाउनु सबले। के भयो, मेरो मिस्टेक भएछ, इन जुन मात्रै हो, ए यो बिर्सेछु मैले, इन दुईटा प्रोभिन्सको बराबर छ, दुइटै लेख्थ्यौँ एन्सर त्यसो भए है, मिल्यो यहाँसम्म। ल दुईटा प्रोभिन्सको बराबर आयो एन्सर 2 र 2। अहिले छोटो डेटा भएर देखियो, लामो भएको भए सर्ट गर्नु पर्थ्यो, त्यो नबिर्सिनु है। कुन कुन छ, मधेस र लुम्बिनी, त्यही लेख्थ्यौँ, मधेस र लुम्बिनी। बोलाउनु कुन वाला क्वेसन हो?
यो के भन्छ तपाईँले
हजुर स्पिकरवाला होइन, पहिला क्वेसनको रिक्वायरमेन्ट हेर्नु पर्यो। Which province has sold the highest number of speaker in June. Date फिल्टरमा जुन हुनु पर्यो, प्रडक्ट फिल्टरमा स्पिकर हुनु पर्यो, अनि प्रोभिन्स हेर्नु पर्यो, प्रोभिन्सको लिस्ट हेर्नु पर्यो है त। भनेपछि प्रडक्टको फिल्टर कहाँ छ, प्रडक्ट यहाँ राख्नु भएको छ, प्रडक्टको फिल्टरलाई स्पिकर बनाउने। अब डेट फिल्टरलाई जुन बनाउने। ल यति दुईटा फिल्टर मिलायौँ।
प्रडक्टलाई मिलायौँ, डेटलाई जुन बनायौँ। अब हेर्ने कुन कुन प्रोभिन्सले कति कति बेचेछन् त यहाँ आउँछ। हाइएस्ट कसको थियो भनेपछि लुम्बिनी र मधेस भन्ने देखियो, बराबर रहेछ अहिले चाहिँ, त्यही भएर यो दुइटा एन्सर लेखिदिनुहोस् त। अर्को हेरौँ है त, out of all smartphone sold in Bagmati what is the highest value? बागमतीमा बिक्री भएको सबै फोन मध्ये सबसे महँगो फोन चाहिँ कति भ्यालुको रहेछ त? जाउँ फिल्टर लाउँ, बागमतीलाई फिल्टर लगाइदिउँ पहिले। प्रोभिन्स कहाँ छ? यहाँ छ, रोपट्टि छ। प्रोभिन्समा मैले बागमतीलाई मात्रै राखेँ। प्रडक्टमा मैले के थियो क्वेसन? स्मार्टफोन थियो होइन, स्मार्टफोन थियो। अब डेट फिल्टर हटाइदिउँ, डेट कहाँ छ? कोलममा छ। क्लियर फिल्टर, सबै डेटको आयो। अहिले डिफल्टमा काउन्ट आइरहेछ किनकि अघि हामीले काउन्टबाट काम गरेको थियौँ। पहिले यति फिल्टर चाहिँ मिलाउनुहोस् त। प्रडक्टलाई स्मार्टफोन राख्नुहोस्। अब रो कोलम फिल्टर जहाँ राखे नि हुन्छ है। प्रडक्टलाई स्मार्टफोन मैले चाहिँ फिल्टरमा राखेको छु, तपाईँले रोतिर राखे भए नि हुन्थ्यो, कोलमतिर राखे भए नि हुन्थ्यो। कस्तो
बागमती पनि ठिक छ, स्मार्ट।
हुन्छ हुन्छ, त्यो गरे नि हुन्छ। स्पेसिफिक तोकेर दिएको छ भने त फिल्टरमा राखेको राम्रो हो जहिले नै भयो। प्रडक्ट के सोधेको थियो? स्मार्टफोन सोधेको थियो। ठाउँ कुन सोधेको थियो? बागमती सोधेको थियो। दुईटामा फिल्टर लगाइदिउँ। अब अरू कुरा हेर्दै जाउँ के हुन्छ। बागमतीमा बिकेको फोन मध्ये सबसे हाइएस्ट भ्यालु कति थियो? अहिले यसले के देखाइरहेछ? काउन्ट अफ अमाउन्ट देखाइरहेछ। यसको भ्यालु फिल्ड सेटिङमा आउनुहोस् त। काउन्टको ठाउँमा म्याक्स देखाउने अप्सन पनि छ हामीसँग। यसलाई मैले म्याक्स बनाइदिएँ भनेपछि अब उसले अमाउन्ट मध्ये म्याक्सिमम म्याक्सिमम मात्रै हेर्छ भयो। यसमा त हामीलाई डेट पनि नचाहिने रहेछ, सबै डेटको हेर्नु भनेको छ भनेपछि डेटवाला पार्ट जम्मै उडाइदिएँ मैले। त्यसपछि एउटा मात्रै सिङ्गल एन्सर दिन्छ उसले। कति रहेछ त म्याक्सिमम अमाउन्ट? 74,500 रहेछ। बागमतीमा बिकेको फोन मध्ये सबसे हाइएस्ट भ्यालुको फोन यो रहेछ। यसलाई मैले यहाँ ल्याएर पेस्ट गरिदिएँ, भ्यालु पेस्ट भयो। यहाँसम्म अगाडि बढौँ। कोशीमा बिकेको ल्यापटप मध्ये ल्यापटपमा एभरेज प्राइस कति हो त? ल जाउँ प्रोभिन्समा कोशी फिल्टर राखौँ। कोशीमा बिकेको ल्यापटप सोधेको थियो उसले, यसमा ल्यापटप राख्ने फिल्टर। अहिले उसले म्याक्स देखाइरहेछ। अब भ्यालु फिल्ड सेटिङमा म्याक्स होइन, हामीलाई एभरेज भ्यालु they भनेर मागौँ। एभरेज यहाँ छ, ओके। यति हो requirement. Average price of laptop sold in Koshi, फिल्टरमा कोशी, उता ल्यापटप, यता एभरेज। ल ठिक छ, यति हो हाम्रो एन्सर। कोशी र प्रडक्टमा फिल्टर लाउनु पर्यो है, ठाउँ जहाँ राखे नि हुन्छ त्यति त्यो आइटम चाहिँ फिल्टर आउट हुनु पर्यो। त्यति भएपछि हाम्रो एन्सर चाहिँ केमा चाहियो त भन्दा एभरेजमा चाहियो एन्सर चाहिँ। मिलेन, कोशी हेरौँ त उता फिल्टर डेट त अहिले रेलिभेन्ट छैन, डेटलाई त कम्प्लिटली उडाइदिने हुन्छ। ए ल, ए ल भयो, कोशीको एन्सर आयो 75,125 रुपियाँ। यसलाई उता लगेर पेस्ट गरिदिउँ। लास्टको हेरौँ कुन मन्थको चाहिँ सबसे लोवेस्ट सेल्स भ्यालु छ। भनेपछि मन्थ र अमाउन्ट मात्रै राखे भयो, रो कोलम सब प्रडक्ट र अरू सबलाई हटाइदियो भयो। प्रोभिन्सलाई नै हटाइदिउँ, प्रडक्टलाई नै हटाइदिउँ। मन्थ चाहिएछ भनेपछि डेटलाई राखौँ, रोतिर राखौँ, सर्टिङ गर्न सजिलो हुन्छ। अहिले एभरेज छ, एभरेज होइन, नर्मल समै राखौँ अब। त्यसपछि यसलाई sort highest to lowest, lowest to highest गरिदिउँ। अब चाहिँ स्मलेस्ट टु लार्जेस्ट भनेपछि फेब्रुअरीको सबसे कम रहेछ 8 लाख। यही हो हाम्रो एन्सर फेब्रुअरी भयो। पिभट टेबलको ओभरभ्यू बुझ्नुभयो। डेटालाई समराइज गर्न यसले हेल्प गर्छ, ओरिजिनल डेटालाई म्यानिपुलेट गर्ने होइन कि त्यो डेटालाई डिफ्रेन्ट एङ्गलबाट हेर्ने मात्रै हो यसको काम। अब हामी 5 मिनटको ब्रेक गरौँ, त्यसपछि कन्टिन्यू गर्छौँ।
फिल्टर लगाएको छ नि त त्यहाँ, हाम्रो सबैको देखाउनु पर्यो। एभरेज लेखाएको छ, सम लेखाएको, हरेक महिनाको सम लेखाएको, हरेक महिनाको सम लेखाएको। तर अब सर्ट गर्ने यसमा त हामीले हेरेर थाहा पाउँछ, थोरै डेटा छ, कुनै त्यही लार्जेस्ट छैन। लार्जेस्ट गऱ्यो भने सर तल हेर्न 85000 कुन रहेछ, त्यो अमाउन्ट चाहिँदैन नि त, मन्थ चाहिन्छ।
प्रब्लम छ भने सोध्दै गर्नुहोस् है यहाँसम्मको। कन्टिन्यू गरौँ है। अब 7.3 सबै सक्यो हाम्रो। 7.4 मा हेरौँ। पिभट टेबल कपी, यहाँ पनि के छ, पिभट टेबल बनाउनु पर्ने छ, तर यहाँ डेटा सोर्स डेटा चेन्ज भयो भने के हुन्छ भनेर बुझ्न खोज्छौँ हामी चाहिँ। अब यसमा फर्स्ट हेरौँ, डेटा एलाई डेटा बीमा ल्याएर कपी गर्ने। डेटा बी वाला सिट खाली छ, ए को डेटालाई ल्याउँ, कन्ट्रोल सी, डेटा बीमा ल्याएर पहिला कपी गर्नुहोस्, एमा जे थियो त्यही। अब पिभट बनाउनु पर्यो, product wise sale across different different province देखिने गरी क्रिएट गरौँ है त। डेटा बीबाट काम गरौँ है, अब चाहिँ डेटा एबाट होइन, डेटा बीबाट कन्ट्रोल ए गरेँ, select all, insert pivot table. अहिले सिट कुनै पनि छैन, नयाँ सिट बनाइदिउँ, यसको नाम दिउँ पिभट 7.4 भनेर नाम दिउँ, 7.4 भनेर नाम दिएँ। यसलाई मैले सारेर 7.4 कै पछाडि राखिदिएँ। क्वेसनले के मागेको थियो? Product wise sale across different provinces भनेपछि प्रडक्ट चाहियो, प्रोभिन्स चाहियो र सेल्स अमाउन्ट चाहियो। ल, रो कोलम जता राखे नि हुन्छ, आफ्नै तरिकाले राख्नुहोस्। प्रोभिन्स देखिनु पर्यो, प्रडक्ट देखिनु पर्यो, सेल्स अमाउन्ट देखिनु पर्यो। भयो यहाँसम्म। अगाडि हेरौँ। त्यसपछि जुन हाम्रो डेटा बीमा डेटा थियो त्यहाँ गएर यो दुईटा कुरा चाहिँ थप्नु पर्यो। हेर्नुहोस् है त, यसलाई मैले कपी गरिदिएँ, डेटा बीको अन्तिममा गएर पेस्ट गरिदिएँ। भन्नुहोस् त, त्यो डेटा कपी गर्नुहोस् र डेटा बीको अन्तिमको सेलमा गएर पेस्ट गरिदिनुहोस्, लास्टको खाली सेलमा। भयो, त्यो दुईटा डेटा कपी भयो, बीमा गएर थपियो। अब एकचोटि डेटा बीकै टोटल हेरौँ है त। अमाउन्टको टोटल कति छ? 61,81,500 रहेछ अमाउन्टको टोटल। अब है त्यो दुईटा थपेपछि 61,81,500 रहेछ टोटल। अब पिभटमा आएर हेरौँ त, त्यो छ कि छैन टोटल? छैन, पिभटको टोटल त पहिलेकै बसिरहेछ 60,73,500 है त। यस्तो किन भयो होला त? आइडिया छ कसलाई? हो, हामीले सुरुमा पिभट बनाउने बेला टेबललाई कन्ट्रोल ए गरेर सेलेक्ट गरेका थियौँ नि, मतलब पिभटलाई त्यहाँ मात्रै हेरे भनेर भनिरहेछौँ हामीले। अब त्यो टेबलभन्दा बाहिर डेटा थपेपछि त पिभटले बाहिरको डेटा त हेर्दैन हो, त्यसलाई हेर्न आउने बनाउनु चेन्ज the data so गर्ने भन्दाखेरि पिभट टेबलको कतै भित्र थिच्नुहोस्, यो दुइटा अप्सन आउँछ। अच्छा, एनालाइज डिजाइन अप्सन आयो, एनालाइजपट्टि जानुहोस्। एनालाइजमा चेन्ज सोर्स डेटा छ, यहाँ क्लिक गर्यो भने अहिले एक्जिस्टिङ डेटा के छ देखाउँछ। 131सम्म मात्रै लिएको रहेछ। हेरौँ है त 131मा के छ। 131 भनेपछि यो लास्टको दुईटा त छोडेको रहेछ है। अब मैले फेरि लिइदिएँ, यहाँ सुरुदेखि क्लिक गरेर अब चाहिँ म लास्टसम्मै गएँ, 133सम्मै गएँ म चाहिँ। ल यहाँसम्म ठिक छ है। डेटा सोर्स किन चेन्ज गर्ने आवश्यकता आयो? किनकि हामीले नयाँ कुरा थप्यौँ, थपेको कुरा पिभटले थाहा पाएन, उसलाई थाहा दिनु पर्यो। त्यसको लागि म एनालाइज भन्ने पार्टमा गएँ, चेन्ज डेटा सोर्समा गएँ। त पिभट टेबल एनालाइजमा गएर चेन्ज डेटा सोर्स, यहाँसम्म आइपुग्नु भयो। अहिले उसले 131सम्मको डेटा लिएको रहेछ। हेर्नुहोस् त 131मा के छ, लास्टको दुईवटा डेटा छोडेर लिएको रहेछ। यसलाई मैले काटेर 33 बनाइदिए पनि हुन्छ, अथवा उतैबाट सेलेक्ट गरेर आएको भए नि हुन्थ्यो। 33सम्म कुरा एउटै हो भयो। जसरी भने अन्तिमसम्म लिनु पऱ्यो 33सम्म, ओके गरिदिएँ। अब बल्ल हेर्नुहोस् त अपडेट भयो यो, यताको टोटल र उताको टोटल मिल्यो, 61,81,500 नै हो अब टोटल। हेर्नुहोस् है के भयो अरे,
पार्टिसनै भएको कि सिधै डाइरेक्ट अमाउन्टको कुरा आयो कि
पार्टिसन मतलब
कमा कमा पार्टिसन गरेर।
ए कमा, त्यो फर्मेटिङ म नेक्स्ट क्लासमा सिकाउँछु है त। होमबाट गरे नि हुन्छ, तर हामी पिभट टेबल भित्रैबाट फर्मेटिङ सिक्छौँ, पछि सिक्छौँ है त। भइहाल्सम्म डेटाको सोर्सलाई कसरी मिलाउने भनेर थाहा पायौँ। अब अगाडि हेरौँ, कोलममा हेरौँ है त। क्वान्टिटी भन्ने कोलम जुन छ, सरी अमाउन्ट भन्ने कोलम जुन छ, त्यसको अगाडि एउटा क्वान्टिटी भन्ने कोलम थप्नु पर्यो, त्यसको सबै भ्यालु 10 हुनु पर्यो। हेरौँ अब अमाउन्ट यहाँ भनेपछि यहाँ आएर क्लिक गरेँ मैले। सर्टकट के हो कोलम थप्ने? सर्टकटले भन्नुहोस् त, राइट क्लिक नगरिकन कन्ट्रोल सिफ्ट प्लसले एउटा कोलम थप्यौँ। यसको नाम के दिनु पर्यो भन्दा क्वान्टिटी दिनु पर्यो। सबै अमाउन्ट 10 10 हुनु पर्यो। 10 लेखेर मैले तल डबल क्लिक गरेँ भने तलैसम्म 10 गयो, सबैलाई 10, सबै 10 भयो। एउटा सानो टिप्स एन्ड ट्रिक्स जस्तो हेरौँ है त। 10को ठाउँमा सपोज मलाई ऱ्यान्डम नम्बर चाहियो रे है, कुनै ऱ्यान्डम नम्बर। एक्सेलमा ऱ्यान्डम नम्बर कसरी निकाल्ने भन्दाखेरि इक्वल्स RAND ऱ्यान्ड पछि बिट्विन, ऱ्यान्ड बिट्विनले ऱ्यान्डम नम्बर बिट्विन सोध्छ, कतिदेखि कतिसम्मको। सपोज अहिले मलाई 10देखि 100सम्मको ऱ्यान्डम नम्बर चाहियो भने ओके गरिदिने। अब यसलाई हेर्नुहोस् त, यसलाई मैले तल तानेँ भने हरेक ऱ्यान्ड बिट्विनले फरक एन्सर दिइरहेछ। फङ्सन त एउटै हो, हेर्नुहोस् माथि फर्मुला बारमा हेर्नुहोस् त, फङ्सन त एउटै छ सबको, तर सबले एन्सर फरक दिइरहेछ। र यो पनि डाइनामिक हो, सेलसँग अपडेट हुन्छ। ल हरेकचोटि मैले केही काम गर्दा त्यो ऱ्यान्डम नम्बर आफै चेन्ज हुन्छ, बुझ्नुभयो? ऱ्यान्डम नम्बर चाहिएको छ भने यसरी ल्याउन सकिन्छ है एक्सेलमा।
11देखि 99, 10, 20, 100 पनि इन्क्लुड हुन्छ।
ठ्याक्कै मलाई पनि थाहा भएन, त्यो हेर्नुपर्छ है के छ। भयो, अहिले हामीलाई ऱ्यान्डम नम्बर चाहिएको होइन, एउटै नम्बर भनेको छ। त्यो तपाईँलाई मैले टिप्स मात्रै सिकाएको हो, एउटै नम्बर आयो है त यहाँ। अब क्वेसनले के भनेको छ, चेक the data source. अघि हामीले रो थप्दा डेटाको उसले लेखेको थिएन रोवाला पार्टलाई, अहिले पनि कोलम थप्यौँ, हेरौँ है त सोर्स बिग्रेको छ कि छैन हेरौँ। के गएँ म एनालाइजमा गएँ, चेन्ज डेटा सोर्समा गएँ, सोर्स हेरौँ त, यी नम्बरको सेलसम्म त आफै लिएको छ। हामीले बिचमा थप्दा थप्दै पनि सोर्स आफै मिलेछ, यहाँ त बिग्रेको छैन। कसरी भयो त यस्तो? अघि चाहिँ बिग्रिएको थियो, अहिले त बिग्रेन, राम्रै छ, अहिले त सबै थोक लिइरहेछ। हो, अघि हामीले अन्तिममा थपेका थियौँ, अन्तिममा थप्दाखेरि चाहिँ उसले लिँदैन, ठ्याक्कै त्यहाँ आएर रोकिन्छ, रोतिर पनि कोलमतिर पनि एप्लिकेबल हुन्छ। तर यदि हामीले बिचमा रो थपेका थियौँ अथवा बिचमा कोलम थपेका थियौँ भने लास्टको डेटासँगै सारिदिन्छ उसले सोर्स पनि, त्यही भएर सोर्स मिल्न जान्छ है त यहाँ, त्यो भन्छ। ठिक छ, सोर्स चाहिँ ठिक रहेछ भन्ने हामीले थाहा पायौँ। अब हेर्नुहोस्, कोलमको हेडिङ एउटा क्वान्टिटी भन्ने थपिया छ होइन, कोलमको हेडिङको कुरा त यतापट्टिको यो फिल्डमा देखाउनु पर्ने हो, तर हामीले थपेको कुरा चाहिँ फिल्डमा देखाएन है त। त्यो चाहिँ एउटा पिभट टेबलको लिमिटेसन हो। पिभट टेबललाई हरेकचोटि डेटा अपडेट हुने बित्तिकै टेबललाई रिफ्रेस गर्नुपर्छ अनि बल्ल उसले अपडेटेड भ्यालु लिन्छ। फर्मुलालाई त रिफ्रेस गर्नु पर्दैन थियो है, सोर्स डेटा चेन्ज हुँदा फर्मुला आफै चेन्ज हुन्थ्यो, फर्मुलाको भ्यालु। तर पिभट टेबलमा त्यस्तो हुँदैन, सोर्स डेटा चेन्ज भयो भने पिभट टेबललाई जहिले रिफ्रेस गर्नै पर्छ। रिफ्रेस कहाँ छ हेरौँ, फेरि एनालाइज भित्रै जाउँ, यहाँ रहेछ रिफ्रेस, रिफ्रेस अल नै गरिदिउँ अहिले। रिफ्रेस अल गरेपछि अब बल्ल क्वान्टिटीवाला पार्टलाई यहाँ देखायो फिल्डमा भयो। तपाईँले पिभट टेबल चलाउन थालेपछि रिफ्रेस भन्ने अप्सन धेरै युज गर्नुपर्छ, त्यही भएर यसलाई माथि क्विक एक्सेसमै राख्दा ठिक हुन्छ है त। हरेकचोटि रिफ्रेस गरिरहनुपर्छ पिभटलाई पछि चलाउन थालेपछि। रिफ्रेसको नर्मल्ली डेस्कटपको सर्टकट के हो? रिफ्रेस F5 हो। तपाईँको मसल मेमोरी F5 तिर जाला, त्यही भएर आइकनमा पनि फिफ्थमै पर्ने गरी राख्नु है, रिफ्रेसलाई 5मै पर्ने गरी राख्नु, सम्झिन पनि सजिलो हुन्छ। भयो, यहाँसम्म हामीले लिमिटेसन बुझ्यौँ एउटा पिभटको। फर्मुला हो भने त अपडेटेड भ्यालु उसले आफै तानिदिन्छ, तर पिभटलाई हरेकचोटि रिफ्रेस गर्नुपर्छ। रिफ्रेस गरेन भने उसले पुरानै भ्यालुसँग काम गरिरहेको हुन्छ। अब जाउँ 7.5 मा, फेरि एमा भएको डेटालाई सीमा ल्याउनु पर्यो। एमा भएको भनेको पुरानो है, ओरिजिनल चाहिँ बीको होइन। यो ए को डेटालाई कपी गरौँ र डेटा सी भन्ने ट्याब कहाँ छ, सीमा ल्याएर पेस्ट गरेँ मैले। यति कपी पेस्ट गर्नुहोस् तपाईँले, ए को डेटालाई सीमा ल्याएर पेस्ट गर्नुहोस्। डेटा सी भन्नाले सिट खाली होला होइन। ल उतापट्टि डेटा ए भन्ने सिट थियो नि फर्स्टमा, सबसे सुरुमा, त्यो डेटालाई ल्याएर सीमा पेस्ट गर्नुहोस् भनेको त्यति हो। कुन अप्सन? एनालाइजमा जानुहोस् त, प्लस माइनस फिल्ड लिस्ट भन्ने कहाँ छ? उ त्यहाँ छ, फिल्ड लिस्ट अफ छ, यसलाई अन गरेपछि देखिन्छ है। सीमा आएर पेस्ट भयो। ल हेर्नुहोस् है त, डेटा सीमा सबको आयो डेटा। भयो, सीमा आयो। अब हेरौँ रिक्वायरमेन्ट के के छ। Format this array as table. अब जुन सीमा डेटा आयो नि, यसलाई हामीले टेबल बनाउनु पर्यो रे।
टेबल भने के होला, कस्तो होला? हेर्दा त टेबलै छ त यो त, योभन्दा बढी टेबल त के बनाउनु हैन। एक्सेलभित्र एउटा टेबल भन्ने फिचर छ, एक्सेलको अफिसियल टेबल भन्छन् त्यसलाई। त्यसको लागि होममा जाउँ, फर्मेट एज टेबल भन्ने ठाउँ छ। होमभित्र डेटाको कर्सर कतै डेटाभित्रै हुनुपर्छ है तपाईँको। कुन टेबलमा जाने हो कि त टेबल सबै सेलेक्ट गर्नुहोस्, सेलेक्ट नगरे पनि कर्सर चाहिँ भित्रै हुनु पर्यो कतै। होम, त्यसपछि फर्मेट एज टेबल। अब कुन डिजाइन मनपर्छ, एउटा जुन भयो नि डिजाइन राखिदिनुहोस्। ल मैले यो लिएँ निलो सेतो। त्यसपछि सोध्यो मेरो टेबलमा हेडिङ छ कि छैन भनेर सोध्यो। अहिले त टेबलमा हेडिङ छ मेरो, हरेक कोलमको हेडिङ छ, त्यो टिक नै ठिक छ, ओके गरिदिएँ। अब एउटा टेबल जस्तो बन्यो, माथि फिल्टर लगाएको जस्तो एउटा ड्रप डाउन देखियो। भयो, यति आयो, टेबल आयो सबको। डिजाइन चाहिँ फरक हुनसक्छ है, मेरोमा प्लेन भयो, जस्तो नि हुनसक्छ टेबलको डिजाइन। अब टेबल डिजाइन भन्ने ट्याबमा जाउँ त। टेबलभित्र क्लिक गरेपछि टेबल डिजाइन भन्ने एउटा ट्याब आउँछ। भयो, टेबल डिजाइन भन्ने ट्याब थियो, त्यसमा यतापट्टि टेबल नेम भनेर सोधिरहेछ। टेबल 1 छ, अहिले यत्तिकै छोडिदिउँ टेबल 1 नै। ल यसले के गर्छ हेरौँ है त। अब टेबलले फाइदा के हुन्छ टेबल राख्दाखेरि। इन्सर्ट स्लाइसर भनेको छ। अब हामीलाई प्रोभिन्सबाट सपोज बागमती मात्रै देखाउनु परेको थियो भने हामी के गर्थ्यौँ, प्रोभिन्सको फिल्टर खोल्थ्यौँ, यहाँ बागमती मात्रै छान्थ्यौँ र ओके गर्थ्यौँ। बागमती बागमतीको कुरा देखियो। त्यही कुरालाई अलिकति भिजुअली इन्टरेक्टिभ बनाउन एउटा स्लाइसर भन्ने फिचर हुन्छ। टेबलभित्र गएर स्लाइसर, SLICER, slicer भन्ने अप्सन देख्नुभयो, इन्सर्ट स्लाइसर। स्लाइसर भनेको फिल्टर जस्तै हो तर अलिक इन्टरेक्टिभ हुन्छ यो चाहिँ। के केमा चाहियो त स्लाइसर? अहिले प्रोभिन्स र प्रडक्ट दुईटा लिएर जाउँ है त। प्रोभिन्स र प्रडक्टमा हामीलाई स्लाइसर चाहियो भन्यौँ र ओके गरौँ। अब यस्तो खालको बक्स आयो होला, एउटा प्रोभिन्स एउटा प्रडक्ट। स्लाइसर भनेको के हो? फिल्टर लाउने तर रिमोट कन्ट्रोल जस्तो हो यो। अब हामी टेबल बाहिरैबाट फिल्टर लाउन सक्छौँ, फिल्टर लाउन टेबलभित्र गइरहन आवश्यकता छैन। क्लिक गरी हेर्नुहोस् त, जस्तै मैले मधेस मात्रै लिएँ, उतापट्टि अटोमेटिकली मधेस फिल्टर लाग्यो, यतापट्टि प्रडक्टमा सबै थोक सेलेक्ट छ, एउटा मात्रै गरौँ, मधेसको ल्यापटप मात्रै लिएँ। अब हेर्नुहोस् मधेस पछि पनि फेरि ल्यापटप पनि फिल्टर लाग्यो उता। यसलाई भन्छ स्लाइसर। टेबल बनाउँदा एउटा फाइदा के हो भने स्लाइसरहरू हाल्न मिल्छ टेबलमा। भयो। अब सर्टिङ एन्ड फिल्टरिङको काम अलिकति इन्टरेक्टिभ भयो, मिल्छ। ऊ त्यो फिल्टरको छेउमा अप्सन छ नि, यो अप्सन हो मल्टिपल सेलेक्सनको, यसरी गर्न मिल्छ। यसलाई अफ गऱ्यो भने सिङ्गल सेलेक्सन, यस्तो अन गऱ्यो भने मल्टी सेलेक्सन। अब तपाईँले ड्यासबोर्ड जस्तो बनाउनु भयो, एउटा फ्रन्ट पेज, कभर पेज, त्यहाँ त एउटा इन्टरेक्टिभ रिपोर्ट बनाउन सक्नुहुन्छ तपाईँले है। क्लिक गर्ने बित्तिकै त्यो ठाउँको मात्रै फिल्टर खुलोस्, त्यो ठाउँको मात्रै रिजल्ट देखाओस् भनेर। त्यसरी तपाईँको रिपोर्टलाई कसरी इन्टरेक्टिभ बनाउने भन्दा एउटा तरिका हो स्लाइसर। स्लाइसर हाल्यो भने रिपोर्टलाई अलि इन्टरेक्टिभ बनाउन सकिन्छ, हेर्दा पनि राम्रो देखिन्छ। काम। अब क्वेसन हेरौँ अझै, सबै टेबल देखियोस्, क्लियर फिल्टर गरिदिएँ दुइटैमा, एन्टायर टेबल देखियोस्। अब डेटालाई सेलेक्ट गरेर अघि हामीले त पहिला डेटालाई सेलेक्ट गऱ्यौँ, त्यसपछि इन्सर्टमा गएर बल्ल पिभोट टेबल हालेको थियौँ। टेबलभित्र काम गरिरहनु भएको छ भने टेबलभित्र कतै जहाँसुकै कर्सर भए पनि टेबल डिजाइनमा गयो भने कता छ पिभोट, यहाँ छ, समराइज विथ पिभोट टेबल भन्ने अप्सन आउँछ यता, त्यहाँ क्लिक गर्नुहोस् त। डेटा सेलेक्ट गर्ने ठाउँमा के आयो, टेबल 1 आयो। अघि हामीले नाम हेरेको थियौँ नि, यसको नाम के थियो, टेबल 1 थियो नाम, त्यही नाम आयो उसले।
टेबल वानबाट पिभट बनाउने हो भनेर सोध्यो, हो भन्यो, न्यू वर्कसिटमै जाउँ, ओके गरिदिउँ। यो सिटको नाम राखिदिउँ 7.5 भनेर नाम राखिदिउँ, 7.5 को पछाडि राखिदिएँ मैले। भयो, पिभट टेबल बन्यो। टेबलमा आउनु भन्छ भने प्रडक्ट र प्रोभिन्सको रिलेसनसिप देखाउनु पर्यो। प्रोभिन्स र प्रडक्टको कति कति सेल्स छन् त त्यो कुरा देखिनु पर्यो। यतिसम्म भयो, यहाँसम्म त अघिकै पार्ट हो, केही छैन नयाँ। प्रोभिन्स र प्रडक्ट देखाउनुहोस्, रो कोलम जता राखिने हुन्छ तपाईँलाई जुन सही लाग्छ त्यही। अब अगाडि हेरौँ है त। यो टेबल आएपछि फेरि सोर्स डेटामा गएर यो दुइटा थप्ने भनेर भन्यो। अब एकचोटि टेबलमा मात्रै आउनु है त। टेबलको लास्ट सेलमा कर्सर लानुहोस् त, यो 98,000 लास्ट सेलमा यहाँ आएर ट्याब थिच्नुभयो भने अटोमेटिकली त्यही टेबल कन्टिन्यू हुन्छ है। नयाँ रो हाले जस्तो होइन, त्यही टेबलभित्र काम गरे जस्तो बुझिन्छ। त्यहाँ आएर ट्याब थिच्नुभयो भने चाहिँ बुझ्नुभयो। अब ट्याब थिचेर एउटा खाली ठाउँ ल्याउनुहोस् र डेटालाई त्यहाँ लगेर पेस्ट गरिदिन्छ त्यो खाली ठाउँमा। फर्स्ट सेलमा आयो, कपी भएन। भयो, टेबलको तल आएर पेस्ट भयो। अब सम्झिनुहोस् त, अघि यसरी पेस्ट गर्दाखेरि के समस्या आएको थियो? पिभट टेबलको सोर्स डेटा सोर्स लिने बेला उसले तलको दुइटालाई छोडिदिएको थियो, त्यो थाहा पाएकै थिएन पिभटले। अब हेरौँ है त, के समस्या छ कि छैन सोर्समा। यहाँ थियो सोर्स, सोर्स के छ अहिले? टेबल 1 नै छ। टेबल 1 को छेउको यो डटेड एरो हेरौँ त, डटेड एरो कहाँसम्म छ? डटेड एरो लास्टसम्मै छ डटेड, भनेपछि त्यो डेटा पनि अटोमेटिकली टेबलभित्रै परेछ। अघि रो मात्रै थप्दाखेरि त्यो डटेड एरोभन्दा बाहिर थियो डेटा, सोर्सले लिएन। अब हामीले सोर्स कसरी डिफाइन गर्यौँ? रोमा हेर्नु भनेको छैनौँ सोर्सलाई, टेबलमा हेर्नु भनेको छौँ सोर्सलाई। त्यही भएर त्यो टेबलभित्र जे जे कुरा छ उसले सबै लिइसक्यो। तर यो लिए पनि अमाउन्ट त 60 लाख नै छ, 60 भन्दा अलिकति माथि जान्थ्यो अमाउन्ट त, किन भयो होला यो चाहिँ? अघि मैले भने लिमिटेसन याद छ, रिफ्रेस गरेको छैनौँ हामीले टेबललाई, त्यही भएर अहिले पुरानै अमाउन्टसँग काम गरिरहेछ। के भएन? कुन स्टेपमा पुग्नुभयो? यसलाई कपी पेस्ट गर्नेमा खै दुइटै गर्नुहोस् न एकचोटि। तपाईँको यस्तो हो, तिनटै सिटलाई एकचोटि सेलेक्ट गर्नुभयो, अनग्रुप गरौँ पहिले। अब कपी गर्नुहोस् त, एकछिन एकछिन एकछिन, ल कपी। टेबल कहाँ छ? यहाँ छ, पेस्ट, एकछिन पक्नु, ल पेस्ट। अब भयो यहाँसम्म। टेबल बनाउँदाको अर्को फाइदा थाहा पायौँ हामीले। अघि हामीले पिभट टेबलको सोर्समा रो र कोलमको रिफरेन्स दिएको थियौँ, अहिले हामीले टेबलको रिफरेन्स दियौँ। त्यो हुँदा के भयो भने टेबलमा रो थपियो भने पनि टेबलभित्रै पर्यो, कोलम थपियो भने पनि टेबलभित्रै पर्यो, डेटा चेन्ज गर्नुपर्ने झन्झट भएन हामीलाई।
पिभट टेबललाई अब रिफ्रेस पनि गरौँ है त। मैले यहाँबाट गरेँ, तपाईँहरूको एनालाइजबाट गएर रिफ्रेस अल गरेर गर्नुहोस्। यहाँ छ, रिफ्रेस गरेपछि नयाँ भ्यालु पनि लियो पिभटले। अब यो डेटालाई एप्रोप्रिएट चार्टमा देखाऊ भनेको छ। पिभट टेबलबाट चार्ट बनाउँदा चाहिँ यहाँ इन्सर्टबाट गएर होइन कि एनालाइजबाटै चार्ट बनाऊ है त, अलिक फ्लेक्सिबिलिटी आउँछ हामीलाई। एनालाइजमा पिभट चार्ट भन्ने अप्सन छ कतै, एनालाइजभित्र पिभट चार्ट देखियो। ल चार्टमा हेरौँ, फर्स्टमा रेकमेन्डेड जे आयो मैले त्यही राख्ने है त। ओके, यही नै छ अहिले हाम्रो लागि बेस्ट फिट सिनारियो। अलि डेटा गन्जागोल छ किनकि भेरिएबल्सहरू धेरै छन्, त्यही भएर गन्जागोल भयो डेटा। चार्ट इन्सर्ट गर्यो। अब पिभट चार्टमा चाहिँ के फाइदा हुन्छ भने पिभट चार्ट डाइरेक्टली पिभट टेबलसँग जोडिएको हुन्छ, लिङ्क्ड हुन्छ पछाडि। पिभट टेबलमा जुन जुन फिल्टर थियो, जुन जुन भ्यालु फिल्ड थियो, ठ्याक्कै पिभट चार्टमा पनि त्यही त्यही कुराहरू हुन्छ। यहाँ प्रोभिन्सको फिल्टर छ, सबै थोक सेलेक्टेड छ। यहाँ आएर कुनै एउटा अथवा दुईटा मात्रै चलाएर हेरौँ त, जस्तै कोशी मात्रै देखाउनु पर्यो भने अब चार्ट नै चेन्ज भइदिन्छ, चार्टै डाइनामिक भयो अब त। सँगसँगै पिभट टेबल पनि ख्याल गर्नुहोस् त, लेफ्टतिर जुन पिभट टेबल थियो त्यहाँ पनि अटोमेटिकली फिल्टर लागेछ, कोशी नै आएछ, किनकि यो दुईटा लिङ्क थियो। त्यसै गरी हामीले यताबाट चेन्ज गऱ्यौँ भने त्यो पनि चार्टमा देखिन्छ, कुरा एउटै हो। चार्टबाट गरेको चेन्ज उता देखिन्छ, यताबाट गरेको चेन्ज उता देखिन्छ। हेर्नुहोस् त के भयो, करेक्ट आएको छैन। खै सोर्स डेटा कहाँबाट लिनुभयो? Table analyse source data, table data C को टेबल 1 ठिकै छ त भ्यालु। त्यसो भए फिल्टर मिस्टेक भयो होला। फिल्टरमा प्रडक्ट यहाँ छ, प्रोभिन्स यहाँ छ, सम अफ अमाउन्ट यहाँ छ। अहिलेको लागि क्लियर अल गरौँ, सबै डेटा हेरौँ। मेरोमा कुन कुन फिल्टर छ? कोशी र मधेस छ है, कोशी र मधेस। अब एउटै आयो, ल ठिक छ, अब एउटै छ। बुझ्नुभयो रिलेसनसिप चार्ट र पिभट टेबलको रिलेसनसिप। अब क्वेसनमा बसिरहन्छ रिलेसनसिप, एक्सेलभित्रै चाहिँ बस्छ होइन। अनि हामीले वर्डमा लग्यौँ भने एउटा स्पेसल अप्सन खोल्नुपर्छ, सोर्स डेटासँग लिङ्क गर्ने कि नगर्ने भनेर सोध्छ उसले, र त्यो पनि गरी हेरौँ है त। वर्ड खोलेँ मैले एउटा, यसलाई कपी गरेर यहाँ ल्याएँ। कपी गर्ने बित्तिकै कन्ट्रोल भन्ने अप्सन खुल्छ। त्यसमा चाहिँ एउटा अप्सनले चाहिँ सोर्सको लिङ्क गर्ने भनेर सोध्छ। कुन चाहिँ हो त यो? Keep source formatting and link data. यसलाई मैले अन गरिदिएँ भने अब हेरौँ है त, साइड बाई साइड काम गरौँ। यहाँ बागमती फिल्टर आयो भनेपछि त्यो पनि सर्छ। अब
यहाँ चाहिँ त्यो स्लाइसरहरू जस्तो अप्सन चाहिँ आउँदैन सर।
केमा?
चार्टमा बटनहरू
चार्टमा पनि छ त, पर्खिनुहोस् है त, यसलाई काट्ने है। वर्डको बुझ्नुभयो होइन, सोर्स फर्मेटिङ के गर्ने भनेर। ए वर्डमा चाहिँ त्यहाँ चाहिँ आउँदैन। ए ल ठिक छ, यो एक्सेलमा चाहिँ आउँछ, उतातिर धेरै फ्लेक्सिबिलिटी हुँदैन। हामी कहाँ थियौँ? बागमती मात्रै देखाऊ भनेको रहेछ, चार्टभित्रैबाट फिल्टर लाउँ है त, बागमती मात्रै देखाउने गरी। है बागमतीको मात्रै आयो। अब insert a slicer for a chart भनेको छ। जसरी हामीले टेबलको लागि स्लाइसर हालेको थियौँ, त्यसै गरी चार्टको लागि अथवा पिभट टेबलको लागि पनि स्लाइसर हाल्न मिल्छ। त्यसको लागि टेबलमा क्लिक गरे पनि हुन्छ, चार्टमा क्लिक गरे पनि हुन्छ, किनकि दुइटैको डेटा एउटै हो। टेबलबाट गएँ म, एनालाइज गरेर स्लाइसर भन्ने ठाउँ छ, सेम त्यही अप्सन अघिकै आयो। प्रोभिन्स र प्रडक्टको लियौँ अहिले। ठ्याक्कै अघिकै कुरा हो, गण्डकी सेलेक्ट गर्ने भने चार्ट पनि चेन्ज भयो, माथिको पिभट पनि चेन्ज भयो। त्यसै गरी जुन जुन सेलेक्सन यहाँ गर्छौँ त्यही अनुसार चार्ट र पिभट दुइटै चेन्ज हुन्छ। बुझ्नुभयो स्लाइसरको कन्सेप्ट? भइरहेछ तपाईँको? त्यसपछि इन्सर्ट टाइमलाइन भनेको छ, जहाँ हामी अहिले हटाइदिएँ त मेरो सिट धेरै गन्जागोल जस्तो देखियो, जहाँ हामी टाइमसँग सम्बन्धित कुरा गर्छौँ, डेट एन्ड टाइम। जस्तै मैले प्रोभिन्सलाई माथि फिल्टरमा राख्थेँ, डेटलाई चाहिँ यता ल्याएँ है त। अब रोमा प्रडक्टमा ल्यापटप मात्रै देखाएँ, अलि सफा देखियो चार्ट, ल अलिक क्लियर भयो चार्ट। अब जहाँ हामीले टाइमसँग काम गरिरहेछौँ, डेट एन्ड टाइमसँग, जसरी कोलमको फिल्टरको लागि स्लाइसर भन्ने अप्सन थियो, त्यसै गरी टाइम एन्ड डेटको फिल्टर पनि हुन्छ, त्यसलाई भन्छौँ हामी टाइमलाइन। ठ्याक्क जहाँबाट स्लाइसर हाल्नु भएको थियो त्यसकै छेउछाउमा इन्सर्ट टाइमलाइन पनि होला। टाइमलाइनको लागि चाहिँ डेटवाला अप्सन मात्रै देखाउँछ, डेट एन्ड टाइमसँग सम्बन्धित। अब एउटा टाइमलाइन आयो, त्यसलाई आफै चलाएर हेर्नुहोस् त, बढाउने घटाउने गरेर त्यही अनुसार सोर्स डेटा पनि चल्दै चल्दै जानुपर्छ। भयो, आफै चलाएर हेर्नु। जस्तै मैले जुन महिनाको मात्रै चाहियो भने जुनमा मात्रै थिचेँ, मेमा मात्रै थिचेँ, यसरी होइन। एउटा महिनाभन्दा बढी चाहियो भने यसलाई बढाएँ घटाएँ, कुन कुन महिनाको चाहियो त्यो अनुसारको टाइमलाइन अनुसार मेरो चार्ट पनि अपडेट हुँदै जान्छ र पिभट टेबल पनि अपडेट हुँदै जान्छ। यसरी हामी हाम्रो रिपोर्टहरूलाई डाइनामिक र इन्टरेक्टिभ बनाउन सक्छौँ स्लाइसर र टाइमलाइनको मद्दतले। आजको लागि यति गरौँ। यहाँसम्म सोध्नुपर्ने केही छ कसैलाई? आज चाहिँ होमवर्क छैन तपाईँहरूलाई, किनभने पिभट टेबल आफै चलाउन ट्राई गर्नुहोस् है। जस्तै यो एउटा क्वेसन थियो नि रिक्वायरमेन्ट, ल यसरी नै तपाईँको ब्याक अफ the mind आफै बनाउनुहोस् रिक्वायरमेन्ट र आफै खोज्नुहोस् त्यो इन्फर्मेसनलाई पिभटमा गएर है त। त्यसै गरी आफै प्र्याक्टिस गर्नुहोस्। पिभट टेबल चाहिँ होमवर्क छैन, आफैले ट्राई गर्नुहोस्। अनलाइनमा कसैलाई केही छ सोध्नुपर्ने?
डे सिक्ससम्मको सोल्युसन सबै आज म अपलोड गरिदिन्छु। त्यहाँसम्म कन्फ्युजन छ भने हेर्नुहोस् र भोलि सोद्धा हुन्छ मलाई है। डे सिक्ससम्मको भोलि पनि हामी पिभट टेबल नै कन्टिन्यू गर्छौँ। एटेन्डेन्स बाँकी छ है, एटेन्डेन्स हेरौँ है त एकचोटि। अनलाइनमा हुनेहरूले बोल्नु परेन, म टिक लगाइदिन्छु तपाईँहरूको लिस्ट हेरेर। अफलाइनमा हुनेहरूको लागि एटेन्डेन्स हेरौँ। Anundita Adhikari, Smriti Kunwar, Dipendra Thapa, Aarti Kumar Yadav, Adarsh Rai, Vivek Mandal, Pukarman Gurung, Pranjal Nath, Yugen Gautam, Ashish Paudel, Prithviraj Pant, Anuja Aryal, Manoj Ramtel, Rahul Patel, Sandesh Rawal, Sajin Khatri, Susan Paudel,